अब अभिनेत्री तथा निर्देशक दिपाश्रीका बारेमा कुरा गरौँ। दिपाश्री निरौलाजीले महानायकका बारेमा जुन अभिव्यक्ति दिनुभयो त्यसबारेमा उहाँले माफी नै मागिसक्नु भएको छ। तर माफी माग्दा पनि दर्शकहरूले धर दिएका छैनन्, गालीको वर्षा जारी छ। दिपाको बचाउमा खुलेर उत्रदा उहाँका साथी दीपक राज गिरीले समेत दर्शकहरूबाट नराम्रो हप्की खाइरहनु परेको छ। एउटा कुरा ध्यान दिएर सुन्नुहोस् दीपकजी, तपाईँको प्रोजेक्टबाट माग्ने बुढा भनेर चिनिने अभिनेता केदार घिमिरेलाई बाहिर राखिदिने हो भने तपाईँको त्यो प्रोजेक्टको के हालत होला? यसै सन्दर्भमा आदरणीय अग्रज कलाकार अशोक शर्मा कुन महारथीले बनायो महानायक भनेर प्रश्न गर्नुभएको छ। अशोकजी ल सुन्नुहोस्, अभिनेता राजेश हमाललाई महानायक बनाउने तपाईँकै भाषा सापटिरेर भन्ने हो भने पनि त्यो महारथी मै हुँ, तर म माध्यम मात्र बनेको हुँ। दर्शकहरूले दिएको सुझावलाई सम्मान गर्दै रजतपटको 50औं एपिसोडको अवसरमा हामीले राजेश हमाललाई महानायक बनाएका हौँ। त्यसपछि प्राविधिक सङ्घले त्यो कुरालाई फेरि एकपटक प्रमाणित गरिदियो र आज हाम्रो त्यो घोषणालाई सम्पूर्ण दर्शकहरूले लाल मोहर लगाइदिनु भएको छ। Thank you so much दर्शकहरू।
हामी कोही पनि होइन कि हिसाब किताब गर्ने, फलानु महानायक, फलानु महानायक, फलानु खतरा, फलानुको आवाज यस्तो, फलानु, हामी कोही पनि होइन। जो छ नेपाली दर्शक श्रोताहरू हुनुहुन्छ होइन, दर्शकहरू हुनुहुन्छ, उहाँले जे निर्णय गर्नुहुन्छ त्यही नै सही हो जस्तो लाग्छ। दुनियाँले स्वीकारेको कुरालाई चाहिँ मैले होइन भनेर भन्न मिल्दैन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि महानायक जबकि सम्पूर्ण नेपाली जनताले, नेपालको पुस्तौँ पुस्ताले, अहिले बच्चादेखि लिएर उहिलेको बुढोसम्मले हिरो भन्ने बित्तिकै राजेश हमाल र हिरो भन्ने पर्यायवाची शब्द जस्तो छ कि यहाँनिर। अब कसले कतिवटा फिल्म खेल्यो, कसको फिल्म धेरै हिट भयो, अनि को चाहिँ सबैभन्दा धेरै लामो समयसम्म फिल्ममा छ, कसले धेरै फिल्ममा काम गरेको छ भन्ने कुरा छुट्टै पार्ट रह्यो। तर यहाँनिर चाहिँ ठ्याक्कै चिनारी हुन्छ नि, हिरो भन्दाखेरि नेपालमा हिरो भन्दाखेरि राजेश हमाल आउँदाखेरि चाहिँ उहाँ महानायक हो नै भन्नेमा चाहिँ म ढुक्क छु। किनकि नेपाली सम्पूर्ण जनताले, नेपाली जनताले नै महानायक चुन्नु भएको हो। किनकि हर चिज के त्यतिको मान्छे नेपालमै छैन जस्तो लाग्छ कि समटाइम।
हे शङ्कर हो मेरो नाम शङ्कर, साथीको लागि यो हात सलाम, दुश्मनको लागि हात फलाम। कस्तो भयो? कस्तो
राम्रो छ। अब किनकि उहाँलाई सम्मान गर्दै, किन तपाईँले सानोमा हेर्नुभएको चलचित्रको एउटा
अब उहाँले जस्तो गर्न त हामीले कहाँबाट सकौँ होइन, हामी त बच्चा बच्ची हो, त्यही पनि उहाँलाई सम्मान गर्दै हल्का उहाँको डाइलग याद थियो, त्यही भएर गुन्जाएको मात्र। राम्रो हिरोमा राजेश हमाल सरले एकदम के लामो टाइम राज गरिरहनु भएको थियो, अहिले पनि गरिरहनु भएको छ होइन, त्यही भएर महानायक राजेश हमाल सर नै हो।
महानायक त उहाँ नै हुनुहुन्छ, पक्का हो नि?
मेरो नजरमा हो,
किनकि मेरो नजरमा पनि हो, सबैको नजरमा हो होइन।
मेरो नजरमा
किनकि उहाँले नै चलचित्र क्षेत्रको एउटा खम्बा नै भन्न चाहन्छु। उहाँ भाँचिनु भयो भने चलचित्र क्षेत्रको घर चाहिँ अलिकति डलमलाउन सक्छ है।
एकदमै। मलाई लाग्छ आजका दिन भोलिका दिन राम्रो नायक आउनुहुन्छ होइन, तर त्यति लामो टाइम जुन किसिमले ऊ निरन्तरता दिनुभयो नि उहाँले होइन, हामी जन्मेदेखि आजको दिनसम्म एउटै लेभल छ नि उहाँको होइन, त्यो टिकाउने, त्यति टिकाउने नायक चाहिँ आउनुहुन्न जस्तो लाग्छ मलाई। हेरौँ त्यही पनि भोलिका दिन होइन, तर अहिलेको माहौलमा अहिलेको समयमा महानायक राजेश हमाल सर नै हो।
किनकि हामी कला क्षेत्रमा लागेको बाबा नै भन्न चाहन्छु कि बाबा नै हो, किनकि उहाँले खम्बा नै भन्न चाहन्छु
हजुर एकदमै। म त नजन्मिँदै राजेश हमाल सर होइन हिरै हुनुहुन्थ्यो, अहिले पनि उत्तिकै हिरै हुनुहुन्छ। महानायकको बारेमा कुरा गर्न पर्दा मलाई मात्र होइन सम्पूर्णलाई थाहा छ महानायक राजेश हमाल सर नै हो।
किनकि
एकदमै हामीले छुट्याउने भन्दा पनि महानायकको भनेर हाम्रो दर्शकहरूले छुट्याउने होइन, महानायकको नाम राजेश हमाल सरलाई पहिल्यैदेखि दिइरहनु छ दर्शकले र सधैँभरि महानायक राजेश हमाल सर नै रहनुहुनेछ।
राजेश हमाल सरको बारे कुरा गर्नुपर्दा चाहिँ म अलि मैले जन्मेदेखि नै कोही फिल्ममा कोही हिरो छ भनेपछि सुनेको नै राजेश हमाल सरको नाम हो होइन। उहाँको फिल्म हेर्नलाई म यति भागेर गएको छु नि, मेरो दाँत झन्डै भाँच्या छ होइन, हात जति हातमा चोट लागेको छ, किनभने राजेश हमाल सरको एउटा फोटो मात्रै भरि हेरौँ होइन, उहाँलाई चाहिँ हलमा हेरौँ भनेर गएको छु कि मैले प्रत्येक फिल्म छुट्याएको छैन कि उहाँको फिल्म चाहिँ। अब अरूको बारेमा मलाई थाहा भएन, तर मेरो लागि महानायक पनि उहाँ नै हो र मेरो विचारमा नेपाली फिल्म इन्डस्ट्रीको भगवान् हुनुहुन्छ उहाँ चाहिँ, भगवान् हो, मेरो लागि पनि भगवान् हो। र मसँग जोडिएका सम्पूर्ण मेरो वेल विसर्स हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ। सो सम्पूर्ण मेरो विचारमा दर्शकहरूको, नेपालीहरूको चाहिँ महानायक नै राजेश हमाल हो र नेपाली फिल्मको भगवान हुनुहुन्छ राजेश हमाल।
महानायक राजेश हमाल दाई भनेर भन्छु म, किन उहाँले पाएको ट्याग त्यो कसैले दिएको होइन कि आम जनताले दिएर सबैले चाहिँ राजेश हमाल महानायक हो भनेको कुरालाई त म किशोर खतिवडा को नस्वीकार्ने। राजेश हमाल दाईसँग काम गरेको होइन कि एउटा पर्फेक्ट कलाकारसँग काम गर्न पाइयो, सिक्न पाइयो। राजेश हमाललाई महानायक बनाए पनि, कलाकार बनाए पनि, जे बनाए पनि दर्शकले बनाएको हो। हिजोको दिनमा राजेश हमालको फिल्म भनिसकेपछि म पनि लाइन लगाएर हेरेको हेर्नुहोस्। अनि मलाई एकदम मनपर्ने कलाकार राजेश दाई। अनि राजेश दाईकै फिल्म हेरेर पनि होला म कलाकार बन्छु, एकछिन नायक बन्छु भन्दै मैले दिमागमा राखेको पनि हो। राजेश दाईको म फ्यान हो, मेरो लागि राजेश दाई सुपरस्टार महानायक हो। अरूले के भन्नुहुन्छ त्यो मलाई थाहा भएन। कसैले भन्नुहुन्छ र हावादारी गरेर चाहिँ यो नितान्त गलत हो, यस्तो कार्य गर्न बन्द गर्नुहोस्।
एकदम राजेशजी पनि नेपाली फिल्म इन्डस्ट्रीको एकदमै सुपर स्टार हुनुहुन्छ, महानायक हुनुहुन्छ। उहाँले पनि फिल्म इन्डस्ट्रीमा धेरै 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 योगदान गर्नुभएको छ, होइन?
राजेश दाइले आफ्नो एउटा युगै खानुभयो होइन। उहाँले आफ्नो जुन उहाँको एकदम जल्दो बल्दो समय हो, त्यो समयमा उहाँले कसैलाई अगाडि आउनै दिनु भएन। त्यही भएर उहाँसँग कम्पेयर गर्नै मिल्दैन। उहाँ राजेश दाई चलेन भन्नै मिल्दै मिल्दैन मेरो विचारमा कि उहाँ धेरै छ, त्यति कसै हिरोले चलेर देखाओस् न, म त्यो चाहिँ भन्छु कि राजेश हमाल जति भोलि नेपालको कुनै स्टार चलेर देखाओस् न, पहिला उहाँको जति चलोस् न, अनि मात्रै उहाँलाई असफल भन्ने हो कि कुन चाहिँ हिरो उहाँ जति चलेछ र। त्यत्रो 30 वर्ष चाहिँ नि इन्डस्ट्रीलाई लिड गरेर हिँड्नु भएको महानायक त्यतिकै बनाएको त होइन, होइन। त्यसले गर्दाखेरि उहाँ एकदम सफल व्यक्तित्व हो, होइन, महानायक हो, सफल व्यक्तित्व हो। आज पनि उहाँले काम गर्ने सोच बनायो भने उहाँको लागि सिनेमाहरू छन्, उहाँको लागि सिनेमाहरू पनि छ, तर समय अनुसारले चरित्र परिवर्तन हुन सक्छ, क्यारेक्टर परिवर्तन हुन सक्छ। राजेश दाई र हाम्रो त तुलना नै होइन। राजेश दाई सँग हामीलाई तुलना गरियो त्यो हाम्रो सौभाग्य हो कि राजेश दाई हामीलाई धेरै सिनियर मान्छे हुनुहुन्छ क्या। राजेश दाई सिनेमा आउँदाखेरि त हामी त पढ्थ्यौँ होइन, स्कुलमा पढ्ने मान्छे हो हामी। त्यसले गर्दाखेरि राजेश दाई अब यो सिनेमामा आएपछि राजेश दाईसँग एउटा तुलना मिडियाले गरे पनि राजेश दाई र मेरो चाहिँ तुलना हुँदै हुँदैन, किनभने उहाँ बहुत बहुत सिनियर, बहुत अग्रज दाजु हुनुहुन्छ होइन। उहाँले इन्डस्ट्रीको लागि धेरै कुरा गरिसक्नु भएको छ र अझै हामीले त धेरै गर्नु बाँकी छ होइन। त्यसले गर्दाखेरि उहाँलाई म त्यसरी हेर्छु होइन, उहाँ एकदम सफल व्यक्तित्व हो होइन।
म डाई हार्ड फ्यान राजेश दाईको हो नि त। पहिला राजेश दाईको बारेमा म केही पनि, इभन म फिल्महरू खेलिरहेको बेलामा दाईको बारेमा म नेगेटिभ कुराहरू सुन्न सक्दैन थिएँ। मेरो त दाई त द्रोणाचार्य नै हो नि, म दाईको एकलव्य हो, दाई मेरो द्रोणाचार्य हो।
कुरा तपाईँले खोल्नुभयो जस्तो राजेश हमाल दाइलाई तपाईँले गुरु मान्नु हुँदो रहेछ होइन, यो पनि अलिकति सुनाइदिनु नि त यो कुरा।
दाई त मेरो कसरी गुरु भने दाई मेरो द्रोणाचार्य हो, किनभने दाईको कारणले गर्दाखेरि फिल्म खेलेको हो। म फिल्ममा माया नमारमा हिरो थिइनँ, मेरो दाई अमित दाई हामीहरू भएर फिल्म बनाएको। मेरो अमित दाईले मलाई धेरै नै अब यो चलचित्र क्षेत्रमा मलाई अमित दाईले नै ल्याएको हो, तर त्यसमा सपोर्ट चाहिँ राजेश दाईले गरिदिनु भएको थियो। किन यो रोलमा आरडीलाई नै राखौँ भनेर मलाई नै दाईले चाहिँ ल आरडीलाई राख्नु पऱ्यो अमित भने भएर चाहिँ अनि अमित दाईले पनि ल ठिकै छ नि त अब ल गरौँ भनेर गरे हो क्या। अनि पछि पछि मैले केसम्म गर्थेँ भने मनमा माया भन्ने फिल्म मलाई याद छ। अब म त किनभने केही नसिकेको, मेरो स्ट्रगल केही पनि छैन, म त आफै फिल्म बनाएको मान्छे, हिरोहरूको डेट नमिलाएर म त्यो खेलेको हो। अब त्यसपछि फिल्म खेल्दै जाँदा मनमा मायाको फिल्ममा मलाई थाहा छ, दोस्रो फिल्म दाईको मेरो मनमा थियो, म दाईलाई स्क्रिप्ट दिँदा दाइ मेरो डेलिभरी कसरी बोल्ने भन्दाखेरि दाइले मलाई सिकाइदिनु पनि हुन्छ, आरडी यसरी बोल भनेर राजेश दाइले मलाई सिकाइदिनुहुन्थ्यो। त्यो अर्थमा उहाँ मेरो गुरु हो।
दाइले आज खोलिदिनु भएको छ।
म धेरै मान्छु, म एकदम उहाँको फ्यान पनि हो होइन। कोही न कोही नदेखिकन कोही पनि कलाकार बन्दैन कि, एउटा आइडल सबैको हुन्छ, मेरो आइडल चाहिँ गुरु नै हो।
एकचोटि हामीले गनेका थियौँ, राजेश दाईले 22वटा गर्नु भएको थियो एक वर्षमा, मैले 16वटा गरेको थिएँ।
हो, गर्नुभएको छ एक वर्षमै?
हामी सँगै बसेर गनेका थियौँ एकचोटि 16वटा।
गड, त्यो हुन्छ नि, त्यो एउटा जुनुन भन्छ, त्यो एउटा स्पिरिट, खाने टाइम सुत्ने टाइम कसरी?
स्पिरिट, एनर्जी, मैले नेपाली फिल्म इन्डस्ट्रीमा राजेश हमाल जतिको एनर्जी भएको हिरो देखाएको छैन।
रियली
म सल्युट गर्छु उहाँ त, उहाँको जति बयान गरे कम छ क्या।
है,
त्यसकारण राजेश दाईको बारेमा के बोल्ने अब,
स्टिल हेर्नुहोस् न उहाँले है बाबा,
त्यति एनर्जी, त्यो स्टामिना अनि त्यो कामप्रतिको जो हङ्गर हुन्छ नि मान्छे, मैले देखाएको छैन र हुँदैन पनि होला।
सायदै हो नि।
किनभने 2 वर्षमा एक वर्षमा एउटा फिल्म खेलेर हिट हुनुको भ्यालु हुँदैन। वर्षमा 15वटा 20वटा फिल्म खेल्नु र कन्टिन्यू डे नाइट काम गर्नु
त्यो त अचम्मै हो है, धेरै ठुलो कुरा हो
त्यो धेरै ठुलो कुरा हो। त्यसको मान्छेले बुझ्दैन, डेफिनेसन नै छैन त्यसको। अहिले हाँस उठ्छ कि अहिले यति धेरै मिडियाले उहाँहरूलाई तुलना गरिदिनुहुन्छ क्या, अनि सायद मैले उहाँहरूलाई ज्ञानै छैन कि क्या जस्तो लाग्छ कि उहाँहरूमा त्यो प्रश्न गर्ने नै म्यानरै छैन। शिव श्रेष्ठलाई प्रश्न गरे हुन्छ, भुवन केसीलाई प्रश्न गरे हुन्छ, राजेश हमाललाई प्रश्न गरे हुन्छ, उहाँहरू के हो भनेर उहाँलाई पहिला त बुझ्नु कि अहिले कति मिडियाको साथीभाइहरू हुनुहुन्छ, उहाँहरू कुन दुनियाँमा जन्मिएको त के म कहिले जन्मिन्छु भनेर सोचे पनि थिएन होला शिवदाईहरू हुँदाखेरि।
साँच्चै नै।
अनि त्यो उहाँहरू प्रश्न गर्ने नै त्यो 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 होमवर्क पुग्दैन कि। त्यसकारण शिवदाई भनेको त युग नायक हो कि। जस्तो हामी भन्छौँ नि भुवन दाई सदाबहार नायक, जस्तो राजेश दाई महानायक, त्यो सही टाइटल हो। हामीहरू त केही पनि होइन,
तपाईँहरूले चाहिँ टाइटल डिजर्भ गर्नुहुन्न र?
म केही पनि होइन। उहाँहरूको अगाडि शिवदाई, भुवन दाई होइन, राजेश दाईको अगाडि म केही पनि होइन।
तर मेरो लागि त रमेश उप्रेती स्टार नै हो।
एउटा म फिल इन the blank हो। म एउटा काम गर्ने क्रममा अचानक म आएँ, काम गरिरहेको छु। मैले त्यस्तो उपाधिहरू केही पनि डिजर्भ गर्दिनँ। एउटै डिजर्भ चाहिँ गर्छु कि दर्शकबाट माया पाउने चाहिँ त्यो अधिकार चाहिँ मलाई छ।
आज राजेश हमाल एउटा हाम्रो जुन महानायक, सुपरस्टार महानायकसँग जुन मैले काम गर्ने फेरि मौका पाएँ, म राजेशप्रति बहुत आभारी छु। किनभनेदेखि आज सायद मैले बार बार भन्ने गर्छु, हाम्रो राजेश हमाल जुन हुनुहुन्छ उहाँ हाम्रो फिल्म इन्डस्ट्रीको खम्बा हुनुहुन्छ उहाँ। आज उहाँले सायद उहाँ नहुनुभएको भए हाम्रो इन्डस्ट्री चल्दैन थियो होला आज नेपालमा। मलाई गर्व लाग्छ राजेशसँग काम गर्दाखेरि।
मुख बगाउनु यो कुरा गरेर यहाँ यसो गर्ने बाँकी त गरेन नि त। यस्तो यो राजेश हमाल महानायक होइन, यो फलाना ढिस्काना भन्ने होइन। उसले राजेश हमालको टाउको राखेर फिल्म चल्थ्यो, त्यो दिपकको टाउको राखेर फिल्म चलाएर देखाएन एकपल्ट। दर्शकले मन पराएको मान्छेलाई महानायक दिएर के फरक पर्यो भन्छु म चाहिँ कि। होइन, सबभन्दा ठुलो कुरो चाहिँ 25 वर्ष जनताले राजेश हमाललाई चाहिँ पत्यायो, राजेश हमाललाई माया गर्यो। 25 वर्ष टेकेर देखाउ न कसले काम चाहिँ नगर्ने, खालि अब यो चुरीफुरी गरेर हुन्छ। त फिल्म।
होइन, तर राजेश हमालको म फ्यान हुँ, म कट्टर फ्यान हुँ। राजेश हमाल दाइले होइन जयकिशन तँ गएर कुनै डाँडाबाट हामफाल भने म हामफालिदिन्छु, हामफालेर पनि छु चौबारबाट। म उहाँको किन फ्यान भने म सच्चा फ्यान हुँ कि राजेश हमालको फ्यान भने के त्यो जो जो होइन राजेश दाइको अरू पनि फ्यान हुनुहुन्छ, उहाँहरूलाई थाहा होला, मेरो पनि धेरै फ्यान हुनुहुन्छ। कति केटीहरूले मेरो नाम जयकिशन भनेर म त्यो इन्टरभ्यू पनि लिँदैछु आज भोलि नै होइन, म देखाउँला होइन, मेरो नाम छातीमा लेखेर रहेछ जयकिशन बस्नेत भनेर। त्यस्तो मान्छे पनि भेटेको छु मैले, ट्याटुै खोलाउनु भएको रहेछ कि। त्यस्तै फ्यान म पनि हुँ। मलाई ट्याटु बनाउनु मन लाग्दैन, तर मेरो मुटुमा होइन मेरो छातीभित्र राजेश दाई हुनुहुन्छ। नेपाली कलाकारहरूमा एक नम्बरमा हुनुहुन्छ। म जहिले पनि म नमरुन्जेलसम्म, म बाँचुन्जेलसम्म म राजेश दाईको फ्यान हुँ, म महानायकको फ्यान हुँ।
यदि राजेश हमालले मेरो चलचित्रमा काम नगरिदिएको भए म अहिले काठमाडौँमा घर बनाउन सक्ने हैसियत राख्दिनँ थिएँ। राजेश हमाल जसले 25 वर्ष इन्डस्ट्रीलाई डोर्याएर हरेक मान्छे, हरेक चाहिने टेक्निसियन, हरेक निर्माता निर्देशक रोजीरोटी खाने बाटो दिलाइदिएका राजेश हमाल, राजेश हमाललाई तथानाम भन्ने। औ महानायक हुनको लागि के मत सर्वेक्षणै गर्नुपर्छ र मतदानै गर्नुपर्छ? उहाँको then तपाईँ हामीले देखेका छैनौँ। 25 वर्ष नेपाली फिल्म इन्डस्ट्रीलाई काँधमा बोकेर आज यो स्थानमा राजेश हमालले ल्याइ पुर्याउनु भएको हो, अरू कसैले होइन। उहाँहरू भर्खर क्षणिक त्यो सफलता पाउनु भएको होला, उहाँहरूले क्षणिक सफलता पाएर उहाँहरूमा उन्माद बढी भयो। तपाईँले राजेश हमालमा के कुनै घमण्डीपना देख्नु भएको छ आजसम्म? अस्ति के एक दुई शब्द के बोल्नुभयो दिपाजीले, अहिले उहीँ चाहिँ नि माफी माग्दै माफी माग्दै माफी माग्दै माफी माग्दै हिँडिरहनु परेको छ। मिडियामा आउने गरेर गर्नुहोस्, अब देखाउनु पर्यो जनताले, यहाँ दुई चारजना भुइँफुट्टाले हेर्न खोजेका हुन्।
राजेश हमालजीको जुन कुरा गर्नुभयो, राजेश हमालजीले एउटा काल, एउटा दशक नै एउटा मोटिभेट गरेर फिल्म इन्डस्ट्रीलाई नै टर्निङ पोइन्टमा ल्याएर एउटा नयाँ युगमा लगिदिनु भयो। राजेश हमालको लागि मेरो पार्टनर, यो मेरो फिल्ममा एउटा पार्टनर थियो मनोज आचार्य, के अरे मनोज राठी भन्ने, त्यसले फोटोको टाउको मात्रै राखेर पनि फिल्म बेचेको छ, टाउको बिक्री हुन्थ्यो।
कोही मान्छेको फिल्म इन्डस्ट्रीमा टाउको र अनुहार बिक्री हुने भनेको मान्छे को भनेर भन्दाखेरि राजेश हमाल हो। त्यसले गर्दाखेरि राजेश हमालको विवादमा, राजेश हमालको विषयमा विवाद गर्नु त त्यो राम्रो कुरै होइन, म त गर्दै गर्दिनँ। अब आयो तपाईँले अन्तिममा सोधिहाल्नुहुन्छ राजेश हमाल महानायक हो त भनेर सोधिहाल्नुहुन्छ। राजेश हमाललाई अब नेपाल सरकारले दिएको होइन, यो एउटा सङ्घ संस्थाले दिएको होइन। अझ साँच्चै नै भन्यो भने हाम्रो प्रकाश सुवेदी भाइले सबभन्दा पहिले मुखारबिन्दबाट निकालेको हो, तपाईँलाई म महानायक भन्छु आजबाट भनेर सुरुवात त्यहाँबाट भएको हो। त्यो भनेपछि आज दसौँ वर्ष 18औँ वर्ष कसैले विरोध गरेका छैन है। त्यसले गर्दाखेरि उहाँ नेपालको महानायकै हो, महानायक हुने क्यापेबलको मान्छे हो, पढे लेखेको, इन्डस्ट्रीलाई धानेको, इन्डस्ट्रीमा एक दिन एक वर्ष दुई वर्ष धाने हो र एउटा टर्निङ पोइन्ट, एउटा कालजयी नै धानेर लगेको एउटा व्यक्ति हुनुहुन्छ। म पनि उहाँलाई रेस्पेक्ट गर्छु। तर उहाँले कसैलाई तोड्ने मोड्ने चित्त दुखाउने काम खेल्दिनँ, हेर्दिनँ, जान्न गइदिनँ भन्ने काम चाहिँ गर्नु भएन। इन्डस्ट्रीलाई एउटा दशक नै, दुई दशक नै इन्डस्ट्रीलाई हाँकेर लगेको एउटा महान प्रभुत्व महानायक हो राजेश हमाल।
छैन। अहिलेसम्म पनि उहाँ नेपाली फिल्म इन्डस्ट्रीमै टिकिराख्नु भएको छ। त्यसलाई मान्यता नदिने, उहाँ महानायक होइन भने महानायक कुनै व्यक्तिले कुनै मिडियाले बनाएर बनेको महानायक होइन। उहाँलाई महानायक बनाएको नेपाली अडियन्सले हो। हामी सारा नेपालीहरू जसले चाहिँ नेपाली चलचित्र हेर्छौँ, मन पराउँछौँ र राजेश हमाल भनेर जुन एउटा फिल्म हेर्दा एउटा गर्व महसुस हुन्छ, पर्दामा ढ्याङ्ग राजेश हमाल आउँदा त्यो फिलिङ्स कुनै पनि हिरो हिरोइन पर्दामा आउँदा हुँदैन। मलाई चाहिँ हुँदैन। म बच्चादेखि राजेश हमाललाई हेर्दै आइरहेको छु होइन। उहाँ म बच्चादेखि मैले मन पराएको हिरो हो, अहिले पनि मनपर्छ मलाई, सधैँ मनपर्छ। हाम्रो नेपालको हिरो भनेर देखाउने लायकको व्यक्तित्व भनेको नै राजेश हमाल हो। त्यही भएर हामी सबै नेपालीले मात्रै नभएर, नेपाली दर्शकले मात्रै नभएर, नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँ सबैले राजेश हमाललाई सम्मान गर्न जरुरी छ।
नायक होइन, महानायक हो, महानायक राजेश हमाल भनेको।
त्यस्तो तपाईँले के देख्नु भएको छ दाइ, महानायकै हुनुपर्ने चाहिँ तपाईँले खास?
एकदमै देखेको छु, किनभने एक छत्र राज गरेको व्यक्ति राजेश हमाल, विश्व हल्लाएको व्यक्ति हो राजेश हमाल। सपोर्ट चाहिँ मेरो राजेश हमाललाई हुन्छ। सायद चुनावै गरे पनि राजेश हमाललाई नै हाम्रो कन्फर्म दिन्छु।
चुनाव दियो भने तपाईँले भोट उतै गर्नु छ।
मेरो 12-15 हजार केटा म चाहिँ जम्मा गरेर चुनावमा जिताएर छोड्छु राजेश हमाललाई, ठक्क गरेर भन्छु यो कुरा। राजेश हमाल भनेको त राजेश हमालै हो नि यार, महानायकै हो नि राजेश।
एकदम सुपरस्टार हो मेरो नजरमा त उहाँ महानायक होइन, सर्व उत्कृष्ट सबभन्दा ठुलो महानायक नै हो। इन्डियाको अमिताभ बच्चन भन्दा पनि ठुलो हो नेपालको मेरो राजेश हमाल दाई है। राजेश हमाल दाईलाई कहिले उहाँले म महानायक हो भनेर घमण्ड पनि गर्नु भएन। उहाँको एजुकेसन हेर्नुहोस्, अरू कुनै नायक उहाँको तुलनामा उहाँको जति शिक्षा प्राप्त गर्नुभएको छ, ठुल्ठुलो कार्यक्रमहरू होस्ट गर्नुहुन्छ इङ्ग्लिसमा। कुनै नेपालको हिरोले कुनै प्रोग्राम इङ्ग्लिसमा होस्ट गरेको देखाउनुहोस् त ल मलाई। ठुल्ठुलो अस्ति 2020 भिजिट नेपाल 2020मा नि राजेश हमाल दाईले नै प्रोग्राम होस्ट गर्नुभएको थियो। मेन प्रोग्राम होस्ट होइन, उहाँले चाहिँ प्रोग्राम होस्ट भन्दाखेरि उहाँले चाहिँ welcome हुन्छ नि तपाईँको यो स्वागत भाषण मन्तव्य, इङ्ग्लिसमा स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। ठुल्ठुलो कार्यक्रमहरू चलाउनुहुन्छ कान्तिपुर टेलिभिजनमा, तपाईँको यो कौन बनेगा करोडपतिहरू जस्तो कार्यक्रमहरूदेखि लिएर दुनियाँ कार्यक्रम चलाउनुहुन्छ। आज राजेश हमाल दाईलाई चाहिँ त्यसरी चाहिँ गिराउनु मिल्दैन। उहाँ त एकदम ठुलो, एकदम राजेश हमाल दाई एकदम ठुलो महानायक हो। उहाँलाई त भोलि राजेश हमाल दाईलाई त यो देशले त एकदम राष्ट्रिय सम्मान दिनुपर्ने मान्छे हो राजेश हमाल दाई, अझै पनि दिइरहेछ होला। तर यो झारे पारे आकडम पकडम झुसे मुसेहरूले भनेर चाहिँ होइन त्यो केही हुनेवाला छैन होइन। म कालो छु, म जहिले पनि कालो नै हुन्छु, म गोरो छु, म जहिले पनि गोरो हुन्छु। त कालोलाई गोरो, गोरोलाई कालो बनाएर कहिले पनि हुँदैन। जस्तो छ त्यो त्यस्तै छ। राजेश हमाल दाई महानायक नै हो। दिपाश्री निरौलाजीले चाहिँ त्यो महानायक होइन भनेर भन्न मिल्दा नि मिल्दैन। हिजो अस्तिसम्म यही पशुपतिको दीपक गिरीसम्म यही पशुपतिमा नमस्ते नमस्ते मेरो फिल्म सुपरहिट बनाइदेऊ हे भगवान्, हे पशुपतिनाथ पशुपतिनाथ भनेर यहाँ गुहार्दै आउनुहुन्थ्यो। मेरो गुरुको आश्रममा पनि आउनुहुन्थ्यो, पगलानन्द द्वारमा पनि आउनुहुन्थ्यो दिपाश्री निरौला, दीपक राजगिरी होइन। आज चाहिँ दिपाश्री निरौला दिदीलाई चाहिँ म चाहिँ एकदम नराम्रो तरिकाले, नराम्रो सोचले चाहिँ म हेर्छु।
महानायकले नभने राजेश दाइले कहिले पनि म महानायक भन्नुभएको छैन नि त मुखबाट, होइन? त्यही भएर दिपाजीको मुखबाट निस्केको होला। अब त्यही कुरामा चर्चा त भयो। अब पाउने भनेको महानायकै हो, राजेश दाइ नै हो। पहिला पनि नायकै थियो, अब अलिकति उहाँले आफूले आफ्नो पद नखोजेको भएर दिपाजीले दिनुभयो जस्तो पनि लाग्यो। अब चाहिँ अब यो केही दिन द्वन्द्व त चल्छ, तर नायक त नायकै हो नि, होइन? दिपाजी दिपाजी नै हो, राजेश दाइ राजेश दाइ नै हो, म जेनी नै हो, होइन भन्न कसैले कसैलाई पाइएन नि। हामी सबै फेरि त्यही क्षेत्रका फेरि एउटै परिवार हौँ। उहाँले पनि राजेश दाइसँग काम गरे हो, दिपाजीले पनि, होइन? मैले पनि गरेको छु। उहाँ पनि एउटा अहिले प्रड्युसर पनि भइसक्नुभयो।
म पनि प्रड्युसर भइसकेँ भनेको भए आज दिपाजी त्यो फिल्म चल्यो भन्दा पनि अझै माथि चल्नुहुन्थ्यो कि, तर उहाँ माथि एउटा मुभी बनाएर अलिकति अहङ्कार आउँदा बित्तिकै उहाँ झर्नु भएको, उहाँको अस्तित्व रहेन। दिपाजी मैले नराम्रो भने होइन, तर अलिकति चित्त नबुझेको कुरा मात्रै भनिदिए हो।
तपाईँलाई पनि यो विषयमा असन्तुष्टि नै भयो उहाँले भन्दा?
मलाई त यस्तो कुराहरू चित्त बुझ्दैन। मैले भने नि उहाँले धेरै स्ट्रगल गर्नु भएको छ, त्यो त मैले बार बार भनेको छु। तर आएर राजेश दाई अरूलाई भनेको भए पनि त्यहाँतिर हामीले छानबिन गर्न मिल्थ्यो, तर राजेश दाईलाई चाहिँ उहाँले भनेर यो कुरा चाहिँ सुट भएन।
महानायक भन्ने कुरो तपाईँले मैले माने पनि नमाने पनि जब पब्लिकले मानिसकेपछि त्यो सर्वमान्य भयो।
पब्लिकले त मान्यो नि त।
जसले महानायक होइन अथवा हो भन्ने कुराको डिबेट गरेकै व्यक्तिले स्वस्फूर्तै उहाँको विषयमा आफैले खण्डन गरिसक्नु भएको छ। जब HERO hero, H भनेको मलाई लाग्छ हेल्थ, उसको शारीरिक सुख सङ्गठित, उसको स्वास्थ्य मजबुत हुनुपर्छ एउटा। HE educated, जसलाई चाहिँ एजुकेटेड भनेपछि अब कुरो सकेको शिक्षित हुनु पर्यो। HER, are भनेको रिच, त्यो भनेको चाहिँ एउटा धन मात्रै होइन कि बौद्धिक लेभलको पनि एउटा धनी हुनु पर्यो, बौद्धिकताले पनि त्यति नै मजबुत हुनु पर्यो, रिच हुनु पर्यो। त्यसै गरी ओबिडेन्ट, आज्ञाकारी। हिजोको दिनमा उहाँको एउटा पोस्टर मात्रै फोटो राख्दाखेरि पनि मान्छे दर्शकहरू हलमा आइदिनुहुन्थ्यो र उहाँहरूलाई कुनै पनि सिनेमा हलमा लग्यो भनेदेखि त्यो हलमा पाइला टेक्ने ठाउँ पनि हुँदैन थियो कि राजेश हमाललाई हेर्नको निम्ति, लाइभमा हेर्नको निम्ति त्यति भिड हुन्थ्यो। त्यसैले।
राजेश हमालजी उहाँ जुन प्रकारले चाहिँ नि चलचित्र क्षेत्रमा आउनुभयो र आउँदाखेरि नै चलचित्र क्षेत्रमा उहाँको पहिलो कामले नै उहाँलाई जसरी स्थापित गरेर लग्यो र आज केही वर्ष, एक दुई वर्षदेखि उहाँ फिल्म खेलिरहनु भएको छैन र पनि उहाँप्रतिको त्यो दर्शकहरूको आस्था चाहिँ मैले घटेको कहीँ पनि पाएको छैन। उहाँले मलाई महानायक दिनु पर्यो भनेर एप्लिकेसन दिएर लिएको चाहिँ होइन, यति चाहिँ म जान्दछु। उहाँले कहीँ कतै एप्लिकेसन लेखेर दिएर मैले यत्रो वर्ष काम गरेँ, मेरो यत्रो भयो, त्यस कारण मलाई चाहिँ नि अब यो पदवी दिनु पर्यो भनेर उहाँले लिएको होइन। सबैभन्दा मैले स्पष्ट बुझेको कुरो चाहिँ उहाँलाई सम्बोधन गरिएको हो, उहाँलाई भनिएको हो र त्यसलाई उहाँले पनि किन भने भनेर भन्नु भएन, अरूले पनि किन दिनु पर्यो भनेर भन्नु भएन, स्वतः त्यो भएर आएको हो। उहाँकोहरूको एउटा कालखण्डमा उहाँहरूको योगदान हो, त्यसलाई चाहिँ स्वीकार्नै पर्छ। उहाँहरूको नाम कुनै पनि हालतमा छुट्दैन, कहीँ पनि छुट्दैन, छुट्नु हुँदैन। छुट्यो भने त्यो सच्चा इतिहासै हुँदैन। राजेश दाईको यात्रा यस्तो अनवरत रह्यो, यस्तो अनवरत रह्यो कि निर्माताले, निर्देशकले र दर्शकहरूले पनि मन पराइदिएको कारणले नै उहाँको यात्राको, चलचित्र यात्राको त्यो ग्राफ जुन छ नि, एक नास चल्न सफल भएको, चल्न सकेकै हो।
अहिलेसम्म।
आजको दिनमा चलचित्र नखेल्दा पनि चलचित्र खेलेर भयङ्कर वाह वाह कमाउने र उहाँको नाम दुईटा सँगै राख्ने हो भने अब सर्वसाधारण मान्छे, एकदम सामान्य मान्छेले पनि राजेश दाले एउटा अलिकति लेभलमा राख्छ।
तपाईँको विचारमा महानायक ट्याग राजेश हमालको लागि उचित छ कि छैन?
अब हेर्नुहोस्, राजेश हमाल महानायक हो किन भन्दाखेरि नेपाली जनताले कलाकारहरूलाई हेर्ने दृष्टिकोण छ। कलाकार भनेको सबै कुराले पोख्त हुनुपर्छ। कलाकार भनेको सबै कुरामा चाहिँ विज्ञ पनि हुनुपर्छ। कलाकार भनेको सबै कुराको, राष्ट्रको बारेमा, जनताको बारेमा जानकार पनि हुनुपर्छ भन्छु म त। कलाकारले छ नि देशको बारेमा, जनताको बारेमा, प्रधानमन्त्रीको बारेमा, मन्त्रीको बारेमा, पोलिटिकल पार्टीको नेताको बारेमा, कुटनीतिको बारेमा जानेन भने त्यो कसरी कलाकार हुन्छ? कलाकारले, हामी कहाँ अहिले बहस सुरु भएको छ, कलाकारले सबै कुरा चाहिँ थाहा हुँदैन, राजनीति कुरा, देशको बारेमा, भूगोलको बारेमा त्यो थाहा हुनुपर्छ नि।
जिल्ला थाहा हुन्न,
यो देशमा म जन्मिएको, मलाई यो देशको माया छ भने म जन्मेको गाउँ मलाई थाहा भएन भने मान्छेले के भन्छन्?
त्यो ज्ञान राजेश हमालमा छ भन्ने तपाईँको।
त्यो ज्ञान राजेश हमालमा छ। राजेश हमालमा सबै ज्ञान छ देशको बारेमा। उहाँ अध्ययनशील मान्छे हो, उहाँले समय सापेक्ष आफूलाई परिमार्जन परिष्कृत गर्दै लिएर जानु भएको छ। पहिला र आजको राजेश हमालमा आकाश जमिन फरक छ। उहाँको प्रस्तुति शैली, बोल्डनेस पनि छ। त्यसैले राजेश हमाललाई आजको दिनमा महानायक भन्दाखेरि किन आपत्ति क्या? एउटा कलाकार, देशको कलाकार, सबैले मानेका कलाकार, प्रधानमन्त्री केपी शर्मा ओली भारत जाँदाखेरि सँगै गएको हो नि त राजेश हमाल त। भारतीय चलचित्रकर्मीहरूसँग पनि अन्तर्क्रिया गर्यो नि त। त्यसैले राजेश हमाललाई महानायक भनेकोमा अहिले विवाद गर्ने बेला होइन क्या। त्यसलाई सबैले समर्थन गरौँ, सहयोग गरौँ। दिपा सिर्जीले पनि पछिल्लो समय आफूलाई सच्याउनु भएको छ, मैले गल्ती गरेँ भनेर, त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यसैले सबैले राजेश हमाललाई महानायक भनेको बेला कुनै व्यक्तिले राजेश हमाललाई किन महानायक भनेको, उहाँमा महानायक हुने कुरा छैन भनेर कुरा गरिरहँदाखेरि त्यो गलत हुन्छ है। राजेश हमाललाई पूर्ण रूपमा सहयोग गरौँ, समर्थन गरौँ महानायककै रूपमा।
राजेश हमाल यो हो होइन यो भनेर जुन भन्ने हैसियतमा उहाँ छ कि छैन पहिलो प्रथम हो। मलाई लाग्छ राजेश हमाल मात्र यस्तो एउटा नायक हो, सुपरस्टार हो, महानायक हो, जो कहिले पनि कन्ट्रोभर्सीमा आएन, कहिले पनि आएन।
गर्व लाग्छ दाइ यो विषयमा, एकदम गर्व लाग्छ।
होइन, it's हाइली इन्टेलेक्ट, म भन्छु इन्टेलेक्ट मात्र होइन कि एकदमै स्पिरिचुअल पनि हो कि त्यो मान्छे। राजेश हमालले के देख्यो मैले भन्दाखेरि राजेश हमालले एउटा कोठामा कहिले पनि बसेन, ऊ जहिले पनि खुल्लामा बस्यो कि, उसको धारणा जहिले पनि खुल्लामा बस्यो कि, त्यसले गर्दा के हो भन्दा that's why ऊ र अरू आर्टिस्टमा फरक चाहिँ त्यही हो।
दिपाजी एकदम आँखा बन्द गरेर सोच्नुहोस्, यति बेला को हो त अब महानायक भनेर तपाईँले कसलाई भन्नुहुन्छ होइन? दिपराज गिरी। त्यस कारण तपाईँ नजिकको मान्छे उहाँ हुनुहुन्छ होइन, त्यस कारणले। तर तपाईँहरूलाई माया गरेका छन् दर्शकहरूले होइन। हिजोको दिनमा चाहिँ हामीलाई दुःख लाग्थ्यो, जस्तो कमेडी एक्टिङ गर्नेलाई चाहिँ होइन, हाम्रो हजुरबाको पालामा चाहिँ त्यसलाई के भन्थे, मलाई चाहिँ के भन्थे, जोकर भन्थे होइन, चङ्खे को छ फिल्ममा भन्थे, चङ्खे अरे कि चङ्खे चाहिँ को छ फिल्ममा, चङ्खेले बहुत हँसाउँछ भनेर भन्थे, जोकरले हँसाउँछ, जोकर को थिए भनेर भन्थे। त्यति बेला गेटअप पनि त्यस्तै गर्ने, यहाँ रातो लाउने, उ गर्ने, टोपसोप लाउने, यताउति गर्ने, त्यस्तो खालको एउटा ट्रेन्ड थियो होइन त्यति बेला भनेपछि। अनि त्यति बेला चाहिँ चङ्खेहरूलाई अहिले दर्शकहरूले मन पराउनु भएको छ, तर दुई चारवटा फिल्म चल्यो भन्दैमा आँखामा पट्टी बाँधेर अन्धो भएर चाहिँ खाल्टो अगाडि खाल्टो नदेखिनेलाई चाहिँ कलाकार मान्दिनँ म। त्यस कारणले राजेश हमाल बाहेक कोही महानायक हुनै सक्दैन। दर्शकले बनाउँछन् भगवान्, दर्शकले भन्छन् सुपरस्टार, दर्शकले भन्छन् महानायक, दर्शकले भन्छन् महानायिका भनेर। त्यस कारणले यसरी आफैले आफूलाई छाप हान्दै आउँछ, निधारमा छाप लाउँदै म नायक हुँ, म चाहिँ यहाँ हुँ, म त्यहाँ हुँ, म नायक, म चाहिँ फलानु हिरो, म फलानु हिरोइन भनेर भन्न जरुरी छैन। म मिटिङमा पुगेको थिएँ, म त्यो मिटिङमा पुग्दाखेरि राजेश हमाललाई चाहिँ महानायकको चाहिँ उपाधि दिने भनेर होइन, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। अब यहाँ चाहिँ त्यो ठ्याक्कै यहाँ मिल्दोजुल्दो छ योसँग। अनि म चाहिँ लेख्ने बेलामा चाहिँ अनि किन राजेश हमाललाई महानायक लेख्ने, कसले बनाएको चाहिँ राजेश हमाललाई महानायक कसले हामीले भनेका छौँ त? दर्शकले महानायक भनेर हुन्छ भनेपछि अरे यार, अनि दर्शकले महानायक बनाए कसले महानायक बनाउनु त? हाम्रो चाहिँ थोरै अरूले बनाउने हो, दर्शकले बनाएका छन् महानायक भनेपछि यस्ता कुरा पनि छन्। भनेपछि दिपाश्रीजी पनि जेल्दै जेरी जस्तो जेल्दै जेल्दै त्यो ठाउँमा हुनुहुन्छ, त्यही ठाउँमा हुनुहुन्छ होइन, जहाँ त्यो कुरा उठेको थियो त्यही ठाउँतिर जेलिँदा जेलिँदा उहाँकै प्रोडक्ट हुनुहुन्छ है। अब यति मान्छे बुझिन्छ होला, बुझिन्छ होइन। त्यस कारणले यस्तो अवस्था छ भनेपछि राजेश दाईलाई होइन, राजेश दाईलाई महानायक नभने कसलाई महानायक हुने त होइन? राजेश दाईमाथि एउटा चाहिँ एउटा उ गर्नुभएको छ। राजेश दाई जहिले पनि एभरग्रिन हो होइन, एभरग्रिन हो, उहाँलाई केही आपत्ति पर्दैन, उहाँ जो आफ्नो ठाउँमा हुनुहुन्छ। हिजोको दिनमा धीरेन दाईले भन्दाखेरि, धीरेन दाईले को धीरे चाहिँ राजेश हमाल म चिन्दिनँ भनेर उहाँले भन्दाखेरि बिचरा आजसम्म उहाँलाई प्रब्लम भएको छ। दर्शकले पोइन्टेड गरेको गरेको छ, ती ताजै त्यो अझै पनि धेरैले सम्झेका छन् होइन। त्यस कारणले यो कुरा बुझ्न एकदम जरुरी छ।
अब राजेश हमालको टाउको राख्ने बित्तिकै सिनेमा चल्ने हो, त्यही भएर नै फिल्म इन्डस्ट्री अगाडि बढ्यो नि। त्यो त सबैले स्वीकारिसक्नु भएको छ नि होइन। डाइरेक्टर, प्रोड्युसर, इभन उहाँभन्दा दिग्गज हस्तीहरूले नै स्वीकारिसक्नु भएको छ। भनिसकेपछि अब उहाँ त्यसरी उहाँले भने जस्तो पुरै चुज भन्नुभएको छ क्या, मलाई खुब मन पऱ्यो होइन।
त्यो शब्दावली नै मन पर्यो।
एकदम उहाँले भने जस्तो मैले चुज गरेर फिल्म खेल्ने हो भने त त्यो गोली, त्यो गाउँले भन्ने सिनेमामा गोली सिसाकोमा त उहाँ मसँग पर्नुहुन्थेन नि त होइन। उहाँ त 20-25 वर्षदेखि त मेरै अगाडि पछाडि डुलिरहनु भएको थियो नि। अनि उहाँले मलाई त्यसरी एउटा चाहिँ अभिव्यक्ति दिन मिल्छ त भन्ने खालको कुराहरू कस्तो शालीन तरिकाले होइन, एकदमै अब क्वालिफिकेसनको हिसाबले बोलीचाली, हावभाव, उहाँको पर्सनालिटी नै छुट्टै छ होइन। उहाँको हेयरस्टाइलको फ्यान हामी त होइन। उहाँ इन्ट्री हुँदाखेरि बलिउडको मिथुन चक्रवर्ती भनेर भनिन्थ्यो त्यति बेला, कहिले चङ्की पाण्डे, कहिले मिथुन चक्रवर्ती, उहाँको हेयरस्टाइलको फ्यान हामी, उहाँको गेटअप, अनि त्यसै गरी उहाँको बोली नै डिफ्रेन्ट छ नि त होइन। अब भोलि काहीँ सेमिनार हो इन्टरनेसनल लेभलको भने चाहिँ अब त्यसरी इङ्ग्लिसमा सेमिनारमा, गोष्ठीमा नेपालको कला संस्कृति, नेपालको राजनीति, नेपालको बारेमा कुरा गर्न सक्ने चाहिँ हैसियत उहाँको छ त? छ, त्यस्तो छ त?
दिपाश्री निरौलाको छैन त्यो हैसियत उहाँसँग?
त्यसरी इङ्ग्लिसमा उहाँले टेबल टक गर्न सक्नुहुन्छ विदेशमा गएर?
सक्नुहुन्न उहाँले?
सक्नुहुन्छ? म तपाईँलाई सोधिरहेको छु, सक्नु होला त? दर्शकहरूलाई थाहा होला नि त्यो होइन। अनि राजेश हमालसँग अलिकति पौठे जोडी खोज्ने, पङ्गा लिने, उहाँलाई औँला उठाउने हैसियत कसैको पनि छैन के होइन। किनकि उहाँभन्दा सिनियर बरु शिवश्रेष्ठ, भुवन केसी दाईहरूले चाहिँ ऊ त हामीभन्दा जुनियर भनेर बरु केही भन्नुभयो भने सुहाउँछ के, एउटा उमेरको हिसाबले, कलाकारिताको हिसाबले ऊ त हामीभन्दा जुनियर पछि आएको भन्नुभयो भने बरु अलिकति ल हो भन्न पनि अलिकति सकिन्छ। तर धेरै जुनियर, अब उहाँहरूभन्दा कमेडी सेक्टर हो नि त, कमेडियन उहाँलाई हामीहरूले भनेको कमेडियन भनेर चिन्ने हो के।
भनेपछि कमेडियन को रूपमा चिनिरहँदा दिपाश्री निरौलाको पनि फ्यान नै हुनुहुन्छ तपाईँ?
म फ्यान छैन।
छैन।
कसले भन्यो उहाँ महानायक होइन? को हो त्यो? कुन महारानीले भनिन्? राजेश हमालमाथि जसले हिरो छ्याप्छ, जसले पेलताल झेलताल ठेलटाल गर्ने कोसिस गर्छ, जसले बदनाम गर्छ, त्यसको कुनै भविष्य छैन। पहिलोचोटि रेडियोमा सूचना सुन्यौँ, एउटा जाजलले महान नायकको उदय भएको छ र ती नायकको नाम हो राजेश हमाल। राजेश हमालको पोस्टर जब भित्तामा टाँस्थ्यो सिनेमा हिट भयो, त्यो अरू कुरा केही गर्नै पर्दैन थियो। राजेश हमालको एक सिन भए पनि त्यो फिल्मले घाटा खाँदैन थियो, त्यस्तो जमाना थियो। पोस्टरले काम चल्ने जमाना थियो, ट्रेलर हेरेपछि मान्छे जुरुक जुरुक उठ्थे। र राजेश हमाल महानायक हुनको निम्ति हर हिसाबले योग्य हुनुहुन्छ। तर सिने क्षेत्रका दिग्गज हस्ती हेभीवेट राजेश हमालजीलाई तपाईँले महानायकको उपाधि दिँदा उहाँले डिजर्भ गर्नुहुन्छ। तर म त एउटा मामुली मान्छे हुँ। म भन्न चाहन्छु, खबरदार, राजेश हमाल भनेको राजेश हमाल नै हो। एकताका धीरेन शाक्यले बहुत फुर्ती गरे। धीरेन पनि राम्रै कलाकार हो, हामीलाई थाहा छ। Who is Rajesh Hamal I don't know भनेर उहाँले भनिदिनु भएछ। कामना हो कि के पत्रिकामा इन्टरभ्यू छापियो, मलाई आज पनि सम्झना छ, हामी कलेजमा पढ्दै थियौँ र त्यसले तहल्का मचायो। एक दशकसम्म धीरेन शाक्यले त्यसको क्षतिपूर्ति तिर्नु पर्यो, चर्को मोल तिर्नु पर्यो। कसैले मिथुन चक्रवर्ती, कसैले सञ्जय दत्त छ।
कसैले मिथुन मिथुन हो।
अब लामो लामो कपाल, ठुलो ठुलो छाती होइन, मसल्सवाला, ह्यान्डसम, बोल्ड आवाज राजेश हमाल भन्ने बित्तिकै अब पहिलाको जुन ट्र्याक रेकर्ड हिस्ट्री थियो भनेको लङ रेसको घोडा, लामो दौडको म्याराथन धावक जस्तो हुनुहुँदो रहेछ। अरू धेरै आए, राजेश हमाललाई चुनौती दिन्छौँ भन्ने आँधी तुफान सुनामी लिएर आए, तर राजेश हमाल भनेको राजेश हमाल हुनुभयो। जसका निरसाहले पनि भन्नुभएको थियो, राजेश हमाल यस्तो मोती हो जहाँ समुद्रमा डुबेर हाम्रा निर्देशकहरूले त्यसलाई टिप्न सकेनन् भन्नुभयो।
क्यारेक्टर र क्यारेक्टर त फरक होइन।
सबै मान्छेले एउटै कुरा गर्दैनन् क्या संसारमा। सबै अहिले विवाद आएको कुरा थियो नि, सबै मान्छेहरू महानायक राजेश हमाल हुँदैन, बन्न खोजेर हुँदैन, गुड। त्यही भएर यहाँ बिग्रिरहेको छ नि त अहिले।
अब तपाईँले जुन डायलग बोल्नुभयो यो नै दिनेश काफ्ले पढ्नु हो नि त, योभन्दा बढी नभन्नु है, बुझिसक्यो।
महानायक एउटा हुन्छ, एकजना व्यक्ति हुन्छ हो, गुड।
तपाईँले महानायकको कुरा गरिहाल्नु, यो विवादलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
विवाद त यस्तो छ, विवादै किन छैन? विवादै छैन नि।
विवाद छैन, मारामारी परिरहेको छ, विवाद छैन।
महानायक महानायक हो राजेश हमाल, त्यसमा कुनै दुविधा छैन। कसैलाई कन्फ्युजन छ भने आए हुन्छ। त्यो संसारले नेपालले स्वीकारेर एउटा ताज दिइसकेको कुरा हो। कसैलाई चित्त बुझ्दैन, कोही माथि अहमता भयो, कोही
आज यसो अब सर्वमान्य नभए पनि सर्वमान्य त केही चिज पनि हुँदैन।
यस्तो नि त, त्यो त निकाय
यद्यपि कुनै अथेन्टिक नेपालको आधिकारिक रूपमा नेपाली जनताले माने उहाँलाई महानायक होइन।
नै दिल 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 हो, गुड। जनता भनेको के त? एउटा कानुन न्यायाधीशै हो नि त जनता भनेको। जनताले चाह्यो भने त जे पनि हुन्छ नि त। जनताले एउटा चाहिँ सहज स्वीकारेर हाम्रो नेपालको फिल्म इन्डस्ट्रीको चाहिँ महानायक राजेश हमाल हो भनेर स्वीकारेको कुरा अरूलाई सहन नसक्ने हो। देख्नुभयो नि, महानायक त सबै कुरालाई स्वीकारेर भएको मान्छे महानायक भयो, रिसाउन आवश्यक छैन क्या, प्लिज। त्यस्तो हुँदैन दाइ, कहिले पनि रिसाउनुहुन्न। यदि राजेश दाइ त्यसरी रिसाउनु भयो भने कसरी महानायक हुने? रिसाउनु हुन्न नि, किन रिसाउने? कसैले त्यो कुरा दाइको कुरा स्वीकार्य भएन। ऊ एउटा भन्छ नि, जो रिसाउँछ उसकै मुख चाहिँ अँधेरो कालो हुन्छ भन्छन्, यो त्यही नै हो। अब त्यस्तो कुराहरू अब यो चाहिँ कन्ट्रोभर्सी भएर
जसो राजेश हमाल महानायक हो कि होइन भनेर बहस गर्नुपर्ने विषय हो जस्तो तपाईँलाई लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। यो अब हामी चाहिँ टाइम वेस्ट पनि हुन्छ होइन। अब।
अनि मलाई मनपर्ने नायक त मलाई सबै मनपर्छ नेपाली प्राय।
चाहिँ नायक को हजुरलाई? तैपनि एक नम्बरमा हेर्ने बित्तिकै
अब हेर्ने बित्तिकै त अब मैले भन्नुपर्दाखेरि राजेश हमाल हुन्।
राजेश हमाल
हजुर, तपाईँले कलाकारको सन्दर्भमा कलाकारहरू थुप्रै छन् होइन, तर राष्ट्रियताको सन्दर्भमा विवादमा नआएका मैले अहिलेसम्मको उसमा हेर्दाखेरि विवादमा नआएको मैले राजेश हमाल नै देख्छु कि यस्तो उहाँ नै हो, उहाँ मानेकै छन्।
हो, महानायक उहाँ नै हो। जे होस् सबैले जनताले पनि उहाँलाई माने नि त। अहिले त जनताले दिएको पद भनेको वास्तविकता हुँदो रहेछ। जननायक होइन, जननेता, महामानव, महानायक राजेश हमाल, सबै कुरा यो वास्तवमा जनताले जे भन्यो त्यही हुने रहेछ नि त होइन।
हो, यथार्थ कुराहरूलाई मात्रै उजागर गरौँ, त्यो कुरा राख्छु कि
त्यही हजुरले पनि त्यो राजेश हमाल र दिपाश्रीको बारेमा बुझ्नुभएको रहेछ क्या अहिलेको केसमा होइन।
मैले बुझेछु, म एकदम बुझ्छु, न्यायले हेर्दैछु, बचपनदेखि मैले फिल्म हेर्दैछु।
तर महिला भएर दिपाश्रीलाई धेरै मन परी गाली गरे मान्छेले अहिले।
जो गलत कुरा गर्छ भने गाली मात्रै होइन, सजायको भागीदारी हुन्छ नि, गाली मात्रै हो र। मैले अघि पनि भनिसकेँ, म संसद हो, म वंशज नागरिक हो भन्दैमा मैले देशको विरुद्धमा भौगोलिक अखण्डमाथि, सार्वभौम सत्तामाथि, स्वतन्त्रमाथि दखल र धावा बोल्ने काम गरेँ भने म वंशज नागरिक कुनै किसिमले कारबाही हुनु हुँदैन भन्ने छैन नि, मलाई पनि कारबाही हुनुपर्छ।
तर उहाँले त व्यक्तिका बारेमा मात्रै बोल्नु भएको थियो नि त उहाँले त।
अनि त्यो बोलिराख्नु भएको छ भने व्यक्तिलाई आक्षेप लगाउनु हुँदैन। त्यो चाहिँ मान्ने र नमान्ने भनेको त जनताले निर्णय गर्ने कुरा हो नि त।
महानायक महानायक नै हो। हो।
जनताले मानिरहेछ भने एउटा व्यक्तिले भनेर हुन्छ भने।
त्यही भएर म के भन्छु भने राजेश हमालजीको एउटै डाइलग काफी छ तिमीहरूको लागि।
रामको लागि म राम हो, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ भन्ने एउटै डाइलग काफी छ। त्यसैले गर्दा तिमीहरू चाहिँ छक्कै हो जस्तो लाग्छ। खालि छक्का पन्जा छक्का पन्जा के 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 निकाल्छौ नि तिमीहरू त कता कता लाग्छ चाहिँ मलाई हिजडा हो छक्कै हो जस्तो लाग्छ। अलिकति विचार गरेर बोल्यो भने राजेश हमाल भनेको चाहिँ शेर हो। शेरको अगाडि चाहिँ तिमीहरू बाँदरहरू चाहिँ धेरै बाटो हुने काम नगर, आफै चेपिन्छौ, विचार गरेर बस। तपाईँको चाहिँ पर्दामा तपाईँको चाहिँ एउटा पोस्टर टाउको मात्र राखेर चलाएर देखाउनुहोस्। जब कि अहिले तपाईँले चाहिँ राजेश हमालज्यूको चाहिँ यस्तो घोर विरोध गर्दै हुनुहुन्छ।
नेपालको महानायक भन्ने को तपाईँलाई के थाहा छ?
थाहा छ, राजेश हमाल।
को होला? राजेश हमाल।
यस।
नेपाली फिल्म हेर्नुहुन्छ नि?
एकदमै।
अझ यो महानायकको धेरै कुरा निस्किरहेको छ, तपाईँको विचारमा महानायक चाहिँ को जस्तो लाग्छ नेपाली फिल्मको?
मैले सबैभन्दा पहिला नेपाली फिल्म इन्डस्ट्रीको नायक भनेर चिनेको राजेश हमाल सर हुनुहुन्छ र अहिलेको महानायक पनि राजेश हमाल सर नै हुनुहुन्छ।
जयकिशन बस्नेत होइन नि?
होइन, म भन्छु, मलाई सबैभन्दा मनपर्ने एकदमै हरेक तर्फबाट होइन, हरेक पक्षबाट मुभी खेल्नु भएको राजेश हमाल र हास्य व्यङ्ग्यमा जयकृष्ण बस्नेत मेरो फेभरेट हुनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद। र तपाईँलाई नेपाली फिल्मको महानायक को जस्तो लाग्छ?
राजेश हमाल।
तपाईँलाई पनि राजेश हमालै हो है?
राजेश हमाल।
राजेश हमाल मनपर्छ?
एकदम।
हो र? महानायक नेपालको को होला?
मेरो सबभन्दा बेस्ट चाहिँ मेरो राजेश हमाल हो।
ए, महानायक राजेश हमाललाई मान्नुहुन्छ?
हजुर,
ए, म मनपर्ने जयकिशन बस्नेत, तर महानायक चाहिँ राजेश हमाल।
एकदम उहाँ पनि बेस्ट हो, राजेश हमाल हो होइन। म एकदम मान्छु उहाँलाई पनि र जयकृष्ण बस्नेतलाई पनि।
ए, तपाईँलाई नेपाली फिल्मको नायकहरू मध्येमा महानायक चाहिँ को जस्तो लाग्छ?
अब मलाई चाहिँ बच्चैदेखि हेरिराखेको हुनाले चाहिँ मलाई चाहिँ अहिलेसम्म चाहिँ राजेश हमालजी नै लाग्छ।
ए, सबैको धारणा एउटै आइरहेछ।
हजुर हजुर।
ए, राजेश हमाल तपाईँलाई मनपर्छ? तिम्रो नाम के हो? प्रियङ्का कार्की हो क्या हो? होइन। तिमीले राजेश हमाललाई चिन्छौ? राजेश हमाल मनपर्छ कि पर्दैन? मनपर्छ। नेपाली फिल्मको हिरोहरूमा महानायक को हो थाहा छ? राजेश हमाल। हस्, धन्यवाद। नेपालको यो नायकहरूमा महानायक भनेर कसलाई भनिन्छ थाहा छ?
थाहा छ।
को?
किन नचिन्नु?
को?
राजेश हमाल।
राजेश हमाल। राजेश हमाल नै महानायक हो है?
हजुर, राजेश हमाल।
अझ यो महानायकको कुरा धेरै आइरहेछ हाम्रो नेपालमा होइन?
हजुर हजुर।
नेपालको नायकहरूमा महानायक को जस्तो लाग्छ तपाईँलाई?
अब सानैदेखि देखेअनुसार त राजेश हमालै।
ए, राजेश हमालले हो?
हजुर।
तपाईँलाई राजेश हमाल मनपर्छ है?
एकदम।
अझ नेपालमा यो महानायकको भयङ्कर चर्चा भइरहेछ, तपाईँले सुन्नु भएको छ नि होइन?
हजुर, सुन्ने।
तपाईँलाई नेपालको नायकहरूमा महानायक को जस्तो लाग्छ?
मलाई त राजेश हमाल नै हो जस्तो लाग्छ हजुर।
अझ यो नेपालमा यो नायकहरूमा महानायकको बारेमा धेरै विवाद भइरहेछ, त्यो समाचार सुनिरहेको छ नि होइन?
हजुर, सुनेको।
तपाईँलाई नेपालको महानायक चाहिँ को जस्तो लाग्छ?
राजेश हमाल।
राजेश हमाल नै हो? अरू होइन है?
अरू होइन।
अरू होइन, राजेश हमाल नै हो। ए, राजेश हमालको फिल्म हेर्नु भएको छ?
धेरै हेर्छु।
मेरो अझ यो नेपाली फिल्ममा महानायकको बारेमा धेरै विवाद भइरहेछ होइन?
हजुर हजुर।
तपाईँको विचारमा नेपाली फिल्मका नायकहरूमध्येमा होइन महानायक को जस्तो लाग्छ?
मलाई त राजेश हमाललाई जस्तो लाग्छ।
ए, तपाईँलाई राजेश हमाललाई लाग्छ है?
हजुर।
अझ यो महानायकको धेरै कुरा उठिरहेको छ, तपाईँको विचारमा नेपालको महानायक भनेर कसलाई भन्दा होला?
महानायक त राजेश हमाल नै हो।
महानायक राजेश हमालै हो है? सबैले त्यही भन्नुभयो।
हजुर एकदमै।
म पनि नायक हो, मलाई महानायक भन्नु हुँदैन?
हजुर, तपाईँ अलिकति
अप्ठ्यारो पर्यो है।
हजुर।
होइन, म पनि महानायक राजेश हमालै भन्छु, मैले जिस्केर भने हो। अहिले मैले तपाईँलाई एउटा प्रश्न सोध्दैछु होइन? अझ यो महानायकको धेरै विवाद आइरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा, तपाईँको आफ्नो व्यक्तिगत विचारमा नेपालमा महानायक भनेर कसलाई भन्दा होला?
मेरो विचारमा एउटा म उहाँको मेरो आफ्नै पृष्ठभूमि उहाँलाई लिएर भन्छु है त। कस्तो भन्दाखेरि म जब जन्मेँ राजेश हमालजी हुनुहुन्थ्यो होइन। आज म यत्रो वर्षको 25 वर्षको भइसकेँ, राजेश हमालजी नै हिरो हुनुहुन्छ। अनि मलाई सानोमा मेरो फिल्म हेर्न लग्ने चाहिँ मेरो हजुरआमा हुनुहुन्थ्यो क्या। उहाँ चाहिँ कम्तीमा पनि 55-60 वर्षको हुनुहुन्थ्यो। उहाँले हलमै लैजानुहुन्थ्यो हामीलाई। उहाँको फिल्म साथीदेखि लिएर होइन, नेपाली बाबु, बसन्ती, हरेक फिल्म चाहिँ म हलमै गएर हेरेको छु मेरो हजुरआमासम्म। भनेपछि हजुरआमादेखिको नातिसम्म, बच्चादेखिको बुढो मान्छेसँगको एउटा लोकप्रिय महानायक भनेकै राजेश हमाल। म त अरूलाई भन्दा नि आजसम्म नै नायकको राजेश हमाल, म बाहिर जाउँ जता जाउँ राजेशजी नै, राजेश सर नै हुनुहुन्छ होइन। त्यही भएर मेरो विचार, मेरो मात्र विचार होइन, यो 3 करोड नेपाली जनताको विचार हो। उहाँलाई महानायक भने पनि, नेपालको महाकलाकार भने पनि उहाँ एजुकेसन, अहिले त हामी युवा छौँ होइन, एजुकेसन मोस्ट इम्पोर्टेन्ट हुन्छ। उहाँ त डबल मास्टर गरेको, इङ्ग्लिस त्यस्तै राम्रो छ उहाँको। ह्यान्डसमको त म डाई हार्ट फ्यान नै हो होइन। एक्सनदेखि लिएर कमेडी विधामा, एउटा कमेडी भनेको त गाह्रो विधा हो, त्यसमादेखि लिएर हरेक क्षेत्रमा उहाँ एकदम पोख्त हुनुहुन्छ। त्यसैले मेरो महानायक त राजेश।
महानायक दुइटा नि छैन र आजभन्दा अगाडि जसको नाम लिइरह ऊ बाहेक अर्को हुँदा नि हुँदैन।
किन चाहिँ जस्तो कि किन चाहिँ उहीँ हुन्छ जस्तो लाग्छ राजेश हमाल भन्न खोज्नु भएको होइन तपाईँले?
मैले नामै लेखाइन, पहिला एउटै थियो, अझ नि एउटा हुन्छ। प्लस त्यो महानायक दुइटा खोज्ने चाहिँ को हो, ऊ कहाँबाट आएको र उसले भन्दा महानायक राष्ट्रपति कि प्रधानमन्त्री चेन्ज हुने जस्तो कुरा हो। महानायक दुइटा हुन्छ कहीँ?
भन्नाले
डिप्रेसनमा गइसक्यो भयो, औषधि खान जानु भनिदिनुहोस्, पाटन हस्पिटल खुल्ला अरे।
भन्नाले महानायक चाहिँ उहीँ हो। तपाईँहरू पनि, तपाईँ त अलि रिसाए अरे, चित्त दुखेछ है?
म मात्रै होइन, चित्त होइन, उहाँको व्यवहारले घिनलाग्दो, बोल्नै नहुने कुरो, कहाँको के कहाँको के भने जस्तो राजेश हमाल भने राजेश हमालै हो।
उहाँ र अहिलेको पृष्ठभूमि धेरै फरक छ, किनभने हिजो अत्यन्तै हामीसँग सामाजिक सञ्जाल थिएन, टेलिफोन थिएन, केही थिएन। त्यस्तो बेलामा उहाँले चाहिँ ठुलो सङ्घर्षबाट त्यो महानायक हुन पुग्नु भएको, ठुलो सङ्घर्ष गरेर त्यो फिल्मी क्षेत्रमा आउनुभएको। उहाँ चाहिँ एउटा त्यो राजदूत जस्तो देशको विशिष्ट मान्छेको परिवारमा जन्मेर पनि एउटा फिल्मी क्षेत्रमा आउनु ठुलो चुनौती थियो। तर पनि त्यो चुनौतीलाई पार गरेर फिल्मी क्षेत्रमा आएर उहाँले ठुलो योगदान दिनुभएको छ। उहाँ बाहेक अर्को महानायक हुनै सक्दैन। त्योभन्दा आफूभन्दा सिनियर मान्छेलाई डोमिनेट गर्न पाइँदैन भन्ने हाम्रो मत हो।
त्यसो तपाईँको अनुसार उहीँ हो डिजर्भ 100%
एकदमै 100% होइन, 110% हो।
दिपाको व्यक्तिगत त दिपक नै होला, तर नेपालको चाहिँ उही नै हो।
Thank you दाइ।
व्यक्तिगत चाहिँ घरभित्र बनाउँदा हुन्छ।
धन्यवाद। महानायक चाहिँ को हो जस्तो लाग्छ?
राजेश हमाल नै हो।
राजेश हमालै हो? किन नि?
उहाँले जति यो नेपाली फिल्म इन्डस्ट्रीलाई दिएको छ नि, सायदै अरू एक्टरले दिएको छ। अब फिल्मलाई रेभोल्युसनाइज गर्ने नै उहाँ नै हो।
जस्तो हजुरको विचारमा महानायक राजेश हमाल हुन लायक हुनुहुन्छ हुनुहुन्न त?
हुनुहुन्छ।
किन चाहिँ जस्तो लाग्छ?
अब उहाँ पहिलेदेखि नै खेलिराख्नु भएको हो अनि उहाँ अरूहरूभन्दा पनि पहिलेको पुरानो व्यक्ति हुन्। अब अहिलेको कलाकारहरू हेऱ्यो भने कोही ट्यालेन्ट छ, ट्यालेन्ट भए पनि कोहीको कुरा राम्रो हुँदैन, तर मलाई उहाँ चाहिँ राम्रो लाग्छ। हुनुहुन्छ उहाँ।
डिजर्भ गर्नुहुन्छ?
Yes, of course.
जस्तो तपाईँको विचारमा महानायक को हो?
हाम्रो राजेश हमाल सर हुनुपर्छ।
किन चाहिँ?
उहाँलाई सबै त्यो नेपालको बारेमा देखि लिएर सांस्कृतिक परम्परा होइन, हाइट फाइट अनि डायलगहरू सबै राम्रो मनपर्छ उहाँको। उहाँले नेपाली जनताहरूलाई रमाइलो गरिराखेको छ अहिलेसम्म राजेश हमाल।
भन्नाले उहाँले डिजर्भ गर्नुहुन्छ यो पद?
हजुर, एकदम हुनुपर्छ उहाँ।
जस्तो अहिले महानायक विवाद आइरहेछ, हजुरलाई थाहा छ है?
हजुर।
जस्तो महानायक को हो जस्तो लाग्छ नेपालको तपाईँलाई?
राजेश हमाल।
त्यो नेपालको महानायक को हो जस्तो लाग्छ?
राजेश हमाल।
किन चाहिँ?
मलाई एकदमै मनपर्छ, उहाँको फिल्महरू पनि राम्रो लाग्छ, पहिलादेखि नै हेरिरहेको थियो र एकदमै राम्रो लाग्छ।
उहाँ नै हुनुपर्छ जस्तो लाग्छ?
हजुर, उहाँ नै हुनुपर्छ हाम्रो लागि।
यहाँको विचारमा महानायक को हो नेपालको?
राजेश हमाल।
किन तपाईँलाई किन?
किनकि बच्चाको 3-4 वर्षको बच्चादेखि 50-60 वर्ष 70-80 वर्षसम्मको मान्छेहरूले चिन्नुहुन्छ, त्यसैले।
उहाँ बाहेक अरूले डिजर्भ गर्दैन यो?
त्यो त सम्भव छैन नेपालमा।
भन्नाले उहाँ नै हो?
हजुर हजुर, कन्फर्म एकदम।
कन्फर्म हो? जस्तो तपाईँको विचारमा महानायक को हो जस्तो लाग्छ तपाईँलाई?
राजेश हमालै हो नि महानायक।
किन चाहिँ हो जस्तो लाग्छ तपाईँलाई?
अब उहाँ धेरै चलेको व्यक्ति हुनुहुन्छ होइन। अब उहाँ धेरै अहिले धेरै फिल्म पनि गर्नुभयो अहिले।
उहाँको अगाडि अरूलाई त्यसरी जोखेर हेर्न मिल्दैन?
मिल्दैन मिल्दैन त।
जस्तो अहिले महानायक विवाद चर्किरहेको छ, यहाँको विचारमा महानायक को हो?
म चाहिँ राजेश हमालै हो।
यहाँ नेपालको महानायक को जस्तो लाग्छ यहाँ?
राजेश हमाल।
किन चाहिँ?
उहाँको फिल्महरू राम्रो लाग्छ त्यही भएर।
पहिलेदेखि हेर्नुहुन्छ?
हजुर।
उहाँको फिल्मको नाम याद छ हजुरलाई?
बाटुली।
Thank you यहाँलाई।
Thank you.
हजुरले राजेश हमाल नाम सुन्नुभएको छ नि?
एकदमै, उहाँको नाम नसुन्नेको होला र होइन?
कस्तो लाग्छ तपाईँलाई राजेश हमाल पर्सनल्ली नै, व्यक्तिगत रूपमा?
होइन, कस्तो लाग्छ भनेर क्वेसन गर्नुभन्दा पनि त्यो क्वेसन गर्नु नै स्वाभाविक जस्तो लाग्दैन मलाई। उहाँ त अलरेडी अब यसरी नै अब महानायक पहिल्यै भइसक्नु भएको हो, कसैले भनेर महानायक भएको पनि होइन। उहाँ भनेको स्वतःस्फूर्त नै महानायक भएको हो क्या, हामी अरू जनताहरूले नै बनाएर भएको महानायक हो। एकदम एउटा शिक्षित वेल एजुकेटेड मान्छे पनि हो उहाँ होइन।
जस उहाँ महानायक हुन लायकको मान्छे नै हो, उहाँलाई महानायक कसरी भयो भन्ने जस्तो खालको क्वेसन गर्नु नै त्यो अभिव्यक्ति चाहिँ मलाई एकदम त्यो काँचो अभिव्यक्ति लाग्यो। अब दिपाश्री निरौलाले चाहिँ यतिखेर आएर आफ्नै जुन आफू जुन क्षेत्रमा हुनुहुन्छ, जुन घरमा हुनुहुन्छ, घरको परिवारको मान्छेलाई पनि चिन्नु भएन जस्तो लाग्यो। राम्रोसँग चिन्नुहोस्। तपाईँ जुन कुरामा बोल्दै हुनुहुन्छ त्यो चाहिँ कमसेकम आफूलाई पनि केही ज्ञान हासिल गरेर मात्रै केही अभिव्यक्ति दिनुहोला। तपाईँलाई जनताले अहिलेसम्म जति माया दिनुभएको छ त्यति नै दिनुहुन्छ। तर अब यस्तै गर्नुहुन्छ र जो जान्दै नजानेको चिन्दै नचिने जस्तो गरेर राजेश हमालकै नाममा चाहिँ अलिकता नेगेटिभ कुरा गर्नुभयो भने चाहिँ जनताहरूको नजरमा पनि गिर्न सक्नुहुन्छ, मैले देखेको कुरो।
म त त्यो वाद विवादमा त अब राजेश हमालकै पक्षमा छु नि। राजेश हमाल नै एउटा महानायकै हो पहिलेदेखिकै।
तपाईँ मान्नुहुन्छ?
हजुर मान्नुहुन्छ, किन नमान्नु।
खै पहिलादेखि मान्ने गुन्ने त राजेश हमालै हो, हामीलाई राम्रो हिरो पनि त्यही हो। अब महानायक भन्ने चाहिँ हामीलाई त्यही थाहा छैन, सबभन्दा टप चाहिँ उयो हो।
तपाईँ मन पराउनुहुन्छ?
त्यहाँबाट राम्रो लाग्छ।
मेरो विचारमा अब राजेश हमालजी चाहिँ पक्कै नेपाली इन्डस्ट्रीको चाहिँ महानायक नै हुनुहुन्छ। उहाँले अब नेपाली इन्डस्ट्रीमा चाहिँ धेरै स्ट्रगल गर्नुभएछ, धेरै काम गर्नुभएछ र नेपालको चाहिँ जुन फिल्म लाइन छ एउटा पहिचान दिलाउने काम चाहिँ राजेश हमालजीले नै गर्नुभयो। अब अहिले आएर नयाँ नयाँ प्रडक्सन या डिरेक्टर जो पनि जे गर्नुहुन्छ त्यो अहिले नयाँ अब उनी प्लेटफर्म पाएकै मेरो हिसाबमा चाहिँ राजेश हमालको ठुलो रोल छ यसमा। अहिले आएर चाहिँ अलिकति उहाँलाई एउटा रेस्पेक्ट नदिनु चाहिँ राम्रो कुरा होइन होला।
के भन्न चाहनुहुन्छ दिपाश्री निरौलाको वाक्यलाई?
नयाँ नयाँ फिल्महरू, हिट फिल्महरू दिनुभयो होइन, उहाँको एउटा टाइम आउँछ, एउटा मतलब सिनियर हुनुहुन्छ, त्यो बेला फेरि नयाँ नयाँ अब एक्टरहरू आएर अब के उहाँले त केही कामै गर्नु भएन भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ फिल हुन्छ होइन। त्यो चाहिँ विचार गर्नुपर्छ मेरो विचारमा, किनकि सबैलाई थाहा छ उहाँले राजेश हमालजीले चाहिँ कति स्ट्रगल गर्नुभयो, पहिला कति मुभीहरू दिनुभयो होइन। एज अ बलिउडमा एउटा अमिताभ बच्चनले जुन रोल गर्नुभएको छ त्यो हिसाबको रोल चाहिँ यहाँ नेपालको फिल्म लाइनमा चाहिँ राजेश हमालले गर्नुभएको छ।
कहिलेदेखि सुन्नुभएको राजेश हमालको नाम?
मैले त खोइ नेपाली इन्डस्ट्री सुन्न साथ राजेश हमाल नै सुने, अरू त नामै पछि पछि सुने।
यत्रो वर्ष इन्डस्ट्रीलाई धानेर आउने बाघलाई अब जबकि अब महानायकले पब्लिकको लागि महानायक भएर पब्लिकको लागि केही गरेन भनेर आफ्नो स्वार्थ लुट्नको लागि त त्यो जसले जे पनि भन्छ आफू चर्चित हुनको लागि हो जस्तो लाग्छ मलाई सर।
राजेश हमाल नै हो महानायक। राजेश हमाल अब बच्चा बच्चाले बुढा बुढाले सबैले चिन्ने चाहिँ
पर्छ, यस्तो होइन क्या, किन उहाँले यो इन्डस्ट्री चलाएर आउनु भएको क्या, त्यसैले चाहिँ मलाई लाग्छ कि उहाँ चाहिँ महानायक हो। या उहाँ नभएर पनि जनताले, पब्लिकले, अडियन्सले मानेको महानायक चाहिँ हुनुहुन्छ भन्ने मलाई।
मलाई अहिले पनि राजेश हमाल नै हो।
किन चाहिँ तपाईँलाई उहाँलाई जस्तो लाग्छ?
खै अब पहिलेदेखि नै एकदमै मनपर्छ, सो त्यही भएर अहिले पनि उहाँ नै भइदियो हुन्थ्यो जस्तो नै लाग्छ।
तपाईँले मत दिनु पर्यो भने उहाँलाई दिनुहुन्छ?
हजुर।
यहाँले नि?
मेरो विचारमा नि अब त्यही हो, पहिलादेखि नै राम्रो काम गर्दै आइरहनु भएको छ। अहिले
राजेश हमाल चाहिँ अलिक पढे लेखेको भएको कारणले चाहिँ उहाँ नै चाहिँ महानायक हुनुपर्ने सोच हो मेरो चाहिँ होइन।
तपाईँले फिल्म हेर्नु?
मैले हेरेको छु उहाँलाई होइन।
महानायक भनेकै राजेश हमाल हो। दिपाश्री भनेको हिजो अस्ति आएर हास्य कलाकार भएर आएको मान्छे, एउटा दुईटा मुभी हिट हुन्।
राजेश हमाल।
किन चाहिँ उहाँलाई चाहिँ?
अब किनभने अब उहाँलाई पहिलेदेखि उहाँले फिल्म खेले पनि नखेले पनि अब उहाँ त महानायकै के अरे मानिनुहुन्छ नि त। मलाई त बेस्ट पनि लाग्छ।
तपाईँको महानायक राजनेता भन्ने यिनी विषयहरू छन्, यी विषयहरू तपाईँले आफूले आफूले चाहेर भन्ने विषय होइन, यो अरूले पब्लिकले स्वीकार लिनुपर्छ। बुझ्नुभयो नि? तपाईँले म आफू आफू म कलाकार हुँ, म आफूले आफूले म नेता हुँ, म आफूले आफूले चाहिँ म चाहिँ के अरे पत्रकार हुँ, म साहित्यकार हुँ, म कथाकार हुँ भनेर भन्दैमा चाहिँ नि त्यो आफू त्यो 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 पगडी पाउन्न क्या। एउटा महानायकको चाहिँ एउटा दर्जा पाउनुभयो, त्यसको पछाडि त आम पब्लिक, आम सिने जगत होइन, आम नेपाली सिने जगत, आम चलचित्रकर्मी, आम प्रोड्युसर, निर्माता, निर्देशकदेखि लिएर सबै त्यो फिल्म बनाउन, एउटा चाहिँ चलचित्र बनाउन जसको चाहिँ भूमिका हुन्छ त्यो सबैले स्वीकार गरेको महानायक भने भयो राजेश हमाल। यी यावत कारणले गर्दा राजेश हमालले त्यो एकदम चाहिँ खुम्चिएको सानो तपाईँको चाहिँ फिल्मी क्षेत्र, सानो चलचित्र नगरीले उहाँले चाहिँ यत्रो विशाल बनाउनु राजेश हमालको then हो। यसमा तपाईँ हामी सबैले यो कुरा स्वीकार्नुपर्छ। त्यसो भएको राजेश हमाल महानायक, खलनायक, के नायक भन्नुभन्दा पनि राजेश हमाल नेपाली चलचित्र जगतलाई यो एउटा चाहिँ एउटा तल्लो स्तरमा रहेको चलचित्र उठान गरेर यहाँसम्म ल्याउने चाहिँ then चाहिँ महानायक राजेश हमाल हो र राजेश हमालको यो कुरा तपाईँ हामीले सबैले स्वीकार्नुपर्छ।
नेपाली चलचित्रका महानायक अझ बाघ पनि भनेका छन् कतिले त। राजेश हमालको बारेमा यस्तो टिप्पणी गर्नाले दिपाश्री निरौला र दीपक राज गिरीमाथि आफै प्रश्न चिन्ह खडा भएको छ। यति
भनेपछि उहाँलाई जनताले मन पराएर मनमा सजाएर नै उहाँलाई घरिघरि उहाँलाई हेर्न पाऊँ भनेर त्यो मुभीहरू आइरहेको हो नि त। मान्छेले त्यसरी बुझाउनु त। धेरै फिल्म खेल्यो भन्दा मतलब तपाईँ धेरै फिल्म खेलेर देखाउनुहोस् न त, तन्काउने होइन। अहिलेको यो जेनेरेसनमा हेर्नुहोस्, तपाईँको एउटा फिल्म फ्लप भयो भने त्यो हिरोको पत्ता साफ हुन्छ, होइन त?
सारा नेपालीको ढुकढुकी मुटुमा बस्न सफल भएको छ भने त्यो महानायक होइन, सबैले मानिरहेको महानायक होइन भन त अलि नमिल्ला र?
दिपाश्री निरौलाले प्रकाश सुवेदीले लिएको कुनै एक अन्तर्वार्तामा महानायक उहाँ हुनुहुन्न भन्नुभएको छ।
यो गलत छ। अहिले हाम्रो नेपालमा 3 करोडको हाराहारीमा अहिले जनसङ्ख्या गणना भइसकेको छ तथ्याङ्क अनुसार। त्यसमध्येमा एक दुईजनाले जुन अहिले हाम्रो दिपाश्री र दीपक राजको कुरा आइरहेको छ त्यहाँ जस्तै कुनै एक दुईजनाले नमान्लान्, तर राजेश हमाल चाहिँ महानायक नै हो।
एक ताका राजेश हमालको एउटा यस्तो थियो कि त्यो वर्चस्व थियो कि बगैर राजेश हमाल फिल्म नै चल्दैन थियो। राजेश हमाल चाहिए, सानो रोलमा भए पनि चाहियो। अनुहार उसको फेस मात्रै पोस्टरमा हाल्नु पाए। त्यसमा राजेश हमालको त्यो ग्रेटनेस हो कि उसले कसैलाई पनि निराश गरेन। सानो रोल छ नि दाइ, म सानो नयाँ डाइरेक्टर हो, सानो रोल छ प्लिज भनिदिँदाखेरि हुन्छ हुन्छ, कति सिनको हो, यति सिनको हुन्छ। उसको त्यो उदारता, उसको त्यो उदारताले गर्दाखेरि सबैले सर आँखो पे राख्यो क्या त उसलाई। अनि उनीहरूले दिएको टाइटल हो, हामीले दिने टाइटल होइन। त्यो पब्लिकको त्यो अथाह भिडले दिएको टाइटल हो। अन्त हामीले होइन र हो भन्ने अधिकार पनि हामीलाई छैन।
महानायक भनेर उहाँलाई दिएको पदवी जुन छ अरूले कुन रूपमा हेर्नुहुन्छ होइन, तर मैले चाहिँ राजेश दालाई चाहिँ कसरी हेर्छु भन्दाखेरि उहाँले फिल्महरू गर्दाखेरि थुप्रै फिल्म पनि खेल्नुभयो, उहाँले थुप्रै फिल्महरू हेर पनि दिनुभयो होइन। अनि तर के छ भन्दाखेरि उहाँले जुन प्रकारको आफूले पढ्दाखेरिको पढेर आउनुभयो, जुन प्रकारको एजुकेसन लिएर उहाँको जुन इन्टरभ्यू दिने शैली छ, बोल्ने शैली छ, कहिले पनि कसैलाई कहिले पनि खोजपेच पनि गर्नु भएन, दर्शकको माझमा त्यत्तिकै प्रिय हुनुभयो। अनि सबैभन्दा ठुलो कुरो त उहाँ थुप्रै के छ हिरो हिरोइनलाई राखिदिनुहोस्, राजेश दालाई उहाँ राखिदिनुहोस्, अनि यता राखिदिनुहोस्, सबैजना ओहिरेर त्यहीँ पुग्ने कि मैले देखेको चाहिँ हामीहरू पहिला पहिला काम गर्दाखेरि। अनि मैले यसो विचार गरेँ उहाँको क्रेज त्यो बेला, अनि अहिले पनि राजेश हमाल भनेपछि जसले पनि के भन्छ होइन त्यही अनुसारले हेर्छन्। अनि अरू त एक्टिङ वाइज अब डान्स वाइज के के वाइजले थुप्रै कुराले के भन्छ सुपरस्टारहरू हुनुहुन्छ। अब महानायक प्यारो अनि नजिक अनि सबैले घेरिहाल्ने कि जहाँ गए पनि उहाँलाई घेरिहाल्थ्यो। अनि त्यो घेराइहरू हेर्दाखेरि उहाँलाई महानायक दिएको ठिक छ, किनभने आखिर जे गरे पनि जसो गरे पनि दर्शकको मासहरूको के भन्छ प्यार हुनु पऱ्यो नि त। तर दर्शकहरूको माझमा चाहिँ उहाँ चाहिँ लोकप्रिय हुनुहुन्थ्यो, त्यही भएर महानायक हुनुभएको हो। अनि उहाँले पनि दिनुभएको छ राम्रो राम्रो फिल्महरू हिटहरू दिनुभएको छ। उहाँको कुनै बेला यति मात्रै टाउको मात्रै राखेर पनि के भन्छ पैसा चल्थ्यो, फिल्म चल्थ्यो।
हाम्रो राजेश दाईको त डायलग पनि अहिलेसम्म पनि हरेक के अरे साथीहरूको लागि यो हात सलाम छ, दुश्मनलाई फलाम छ, यो अहिलेसम्म त्यो सिग्नेचरै छ उहाँको क्या एक्सन। उहाँहरू राजेश हमाल र के अरे धीरेन शाक्यको भिडन्त भनेर त्यो चर्चा, त्यति चर्चाले नि फिल्म कति चल्थ्यो क्या। जस्तो राजेश दाईले त 20 जना 25 जनासँग एकपल्ट सर हामीले कम्पोजिसन गरेर देखाइसकेपछि उहाँले एकचोटि बिस्तारै बिस्तारै मुभमेन्ट गर्नुहुन्थ्यो, त्यो चिज वान सर्टमा गर्नुहुन्थ्यो।
तर पनि अब उहाँको टाउकै देखाउँदाखेरि कुनै समय सिनेमा चल्थ्यो होइन, त्यो चाहिँ थियो भन्नु पऱ्यो। त्यो चाहिँ हेर्दाखेरि अब साँच्चीकै उनीहरू चाहिँ हिरै जस्तो लाग्थ्यो भनौँ न।
टेक्निसियनले भन्ने कुरो होइन यो, यो दर्शकले भन्ने कुरो हो। मैले दिएँ भनेर होइन पब्लिकले स्वीकार्ने, मैले दिएन भने पब्लिकले नस्वीकार्ने भन्ने कुरै आएन नि यसमा। यसमा त महानायक भनेर कसले मान्नु पर्यो भन्दाखेरि दर्शकले मान्ने कुरो हो। दर्शकले मानिसकेपछि कुरै सकियो नि, यसको त उनै रहेन नि, होइन र?
राजेश हमाल भनेको चाहिँ एउटा महानायक, एउटा कसरी उहाँ न दिपादीले दिनुभएको उहाँलाई महानायकको रूप, न उहाँ इन्टरभ्यू लिने दाइले नै दिनुभएको हो। यो भनेको त उहाँले त दर्शक कमाउनु भयो, एउटा दर्शकले दिएको एउटा चिनाइएको नाम हो नि त। राजेश हमाललाई चाहिँ महानायक भनेर दिएको चाहिँ त्यो हो।
दिपाश्रीलाई पनि के दशा लाग्यो हो, सबैले चाहिँ मन पराएकै कलाकार मध्येमा पर्नुहुन्छ दिपाश्री निरौला। अब महानायक चाहिँ भनियो होइन, त्यसमा चाहिँ अब राजेश हमाल भनेको यो कला क्षेत्रको त एउटा गहना हो नि त। उहाँ त हामीले चाहिँ देवकोटालाई महाकविको उपाधि दिइसक्यौँ, भोलि देवकोटाभन्दा अर्को चाहिँ राम्रो साहित्यकार आयो भने उसलाई के दिने, प्रसङ्ग त त्यहाँ पनि जोडिन्छ नि त। त्यसो भए दिपाश्री निरौला फेरि अब मलाई चाहिँ दाई भनेर सम्बोधन गर्नुहुन्छ उहाँले होइन, बहिनी नै हो।
हमाल महानायक होइन, महानायक नै भन्छु म पनि, त्यसमा त कन्जुसाइ गर्दिनँ म।
अब एउटा दर्शकको हिसाबले हेर्ने हो भने नेपालमा राजेश हमाल दाई भनेको महानायक भन्दा पनि अझ म त त्योभन्दा पनि ठुलो मान्छु होइन। त्योभन्दा केही ठुलो शब्द छ भने पनि म त्यो मैले होइन कि सबैले मान्छन् होला, महानायक पनि कम भयो जस्तो लाग्छ, किनभने उहाँको योगदान नेपाली फिल्म इन्डस्ट्रीप्रति, उहाँको क्रेज र मैले आफैले चाहिँ चिनेको उहाँलाई पर्सनल्ली धेरै भइसक्यो।
राजेश हमाल एक्लैले उहाँको फोटो राखे भरमा हामी फिल्म चलाउँथ्यौँ। हामी निर्माताहरूले कमाउँथ्यौँ, हलवालाहरूले कमाउँथ्यो, डिस्ट्रिब्युटरहरूले कमाउँथ्यो, हलमा त्यो बाहिर बस्ने अरू के अरे ब्ल्याकहरूले समेत कमाउँथ्यो राजेश हमालको फोटो राखे भरमा। उहाँले म त महानायक, म खेल्दिनँ फिल्म भन्दै नेपाली फिल्म यो यहाँसम्म आउनु पाउँथ्यो। अहिलेका छौडा छौडीहरूले यसरी पोख्नु पाउँथ्यो। अझ अहिलेका नयाँ छौडा छौडीहरू हुन्छन् नि, साला दुई चारवटा फिल्म खेला हुँदैन, उही महानायक भनेर दिइरहन्छ इन्टरभ्यूमा इङ्ग्लिस खोकेर गाईखानी भाषा। तेरी मा चिनी चियापत्ती हो।
मेरो यो म्यासेज चाहिँ दिपाश्री निरौलाजीलाई हो है। सो हजुरले एन्सर पाउनुभयो नि त राजेश हमाल, महानायक राजेश हमाल जीको। सो अहिले कस्तो लागिरहेछ हजुरलाई? किनकि मैले नै हजुरलाई भेटेर त भेटेको छु, बट मलाई एकदमै मन परेको थिएन तपाईँले बोल्ने तरिका थियो। यस कुनै एक व्यक्तिले चाहिँ दिएको होइन है उहाँलाई महानायकको दर्जा, हामीले नै दिएको हौँ र उहाँलाई नै हेर्दै हामी यहाँसम्म आइपुगेका हौँ। र तपाईँले पनि खेल्नु भएको छ, आफ्नो उमेरमा तपाईँलाई उही नायक चाहियो होइन। सो सायद तपाईँले त उहाँलाई मलाई राजेश हमाल चाहियो भन्नुभएको थियो होला, राजेश हमालजीले त मलाई दिपाश्री निरौला चाहियो गोली सिसाको गीत गर्ने बेला त भन्नुभएको थिएन होला। सो मलाई चाहिँ लाग्छ भोलि गएर तपाईँले सिङ्गल कुनै काम गर्नुहोस्, तपाईँ सक्सेस हुनुहुन्न, बुझ्नुभयो? त्यही भएर उहाँ सिङ्गलले यत्रो इन्डस्ट्रीलाई लिड गरेर आउनु भएको। So try not to talk about anyone.
Dipashree निरौलालाई त खुच्चिङ पर्यो, खुब राजेश हमालको कुरा काट्ने, महानायक होइन भन्ने, दीपक राज गिरी महानायक रे। थाहा पायो नि, सबै ठुल्ठुलो कलाकारहरूले कडा जवाब दिइरहेछ, अब डाडुमा डुबे हुन्छ।
सुन दिपाश्री साले दीपक राजगिरी रखेल, तैँले दुईटा तिनटा फिल्म खेल्दैमा त्यो बाँदरसँग दीपक राजगिरीसँग राजेश हमाल को हो भन्ने तँलाई थाहा छैन? राजेश हमाल नेपालको महानायक हो भन्ने।
अझ यहाँकाले त के अहिले डिबेट थाले भने हाम्रो राजेश हमाल चाहिँ महानायक होइन अरे।
होइन, यो पनि एउटा प्रश्न आइरहेको छ।
हाम्रो राजेश हमाल महानायक होइन भनेर सिद्ध गर्दाखेरि यिनीहरूलाई के फाइदा हुँदो रहेछ? एउटा हिरो थियो, महानायक भयो त के बिग्रो त्यसमा?
दिपाश्री निरौला घमण्डीलाई मेरो एउटा सुझाव चाहिँ दीपकराज गिरी र प्रियङ्का कार्कीलाई फिल्म खेलाएर चाहिँ लगानीको 50% मात्रै उठाएर देखाउनुहोस्, मैले तपाईँको अगाडि आएर आत्महत्या गरिदिन्छु।
बिचरा के गर्छस् मङ्गले आफ्नै ढङ्गले। एकचोटि चिप्लिएको जिब्रोले अहिले कति दुःख पायो भन्ने त अहिले तपाईँ हामी सबैले महसुस गरेकै कुरा हो। त्यही भएर मान्छेले जहिले पनि बोल्न पाएँ भनेर प्याच्च नबोल्नु, बस्न पाएँ भनेर थ्याच्च नबस्नु भन्छन् नि। अहिले आएर हेर्नुहोस् त, चारैतिर देश विदेश जता पनि चर्चा छ महानायक काण्डको। अब त यसरी मान्छेले दिपाश्री र दीपकराज गिरीसँग सम्बन्धित फिल्म हेर्दिन नै भन्न थालिसके र यदि उनीहरूले बनाएको फिल्मले लगानी मात्रै उठाओस्, आत्महत्या नै गर्छुसम्म भन्न पुगिसके। तर यतिसम्म पनि नभनिहालौँ, उहाँहरू पनि हाम्रो देशको गहना नै हो। हामीले एकछिनको रिसले बोलेका हौँ, किनभने हामी महानायक राजेश हमाललाई नै मान्छौँ र महानायक राजेश हमाल नै हो, सबैले मानेको नै राजेश हमाल हो। यो बिचमा फ्याट र अलिकति बढी बोल्नाले दिपाश्रीको यो सानो चाहिँ एउटा चिप्लिनाले यति चोट भोग्नु पर्यो, त्यो त अझै कति भोग्न पर्ने हो, यसको कुनै सीमा नै छैन। तर आरोप लाउन पूर्व, अरूलाई नकारात्मक भन्न पूर्व आफ्नो बारेमा पनि सोच्नुपर्छ, जान्नुपर्छ है भन्ने चिज चाहिँ अबको यो पाठले चाहिँ पक्कै पनि सबैलाई सिकाउँछ। दिपाश्री दीपकराज गिरी मात्रै नभएर नेपाली फिल्म इन्डस्ट्रिजमा सम्बन्धित रहेका सबैले चाहिँ सिक्नुपर्ने कुराहरू चाहिँ यो हो। अहिले पछिल्लो समयमा लकडाउन, काम छैन, कलाकारहरूले अहिले केही त्यस्तो कामहरू गर्न पनि पाउनु भएको छैन अनि खालि दिमाग शैतानका बास भने चाहिँ पनि भएको होला। के बोलौँ के बोलौँ हुन्छ क्या मान्छेलाई, के गरौँ के गरौँ हुन्छ, त्यही भएको पनि हुनसक्छ। जे होस्, राजेश हमालको विपक्षमा यदि कसैले औँला ठडाउँछ भने त्यो औँला आफैतिर फर्किन्छ र आफैतिर ठडिन्छ भन्ने कुरा त सबैले महसुस गरिसक्नु भएको छ, गर्नुहुन्छ। त्यसै महानायक जनताले मानेका होइनन्, त्यसै महानायक देशले मानेको होइन।
उनले दिएका योगदान, अरे यार 25औं 30औं वर्षसम्म निरन्तर चलेर देखाउन सक्न पर्यो क्या, पहिला देखाउन सक्न पर्यो। कसले देखाउने, कसले देखाउने? शिवश्रेष्ठ जस्तो हस्ती जो आजसम्म पनि नेपाली फिल्म इन्डस्ट्रिजमा छाइरहेका व्यक्तिले पनि नेपाली फिल्मको खम्बा हो राजेश हमाल, यदि उहाँ हुनुहुन्थेन भने यो नेपाली फिल्म इन्डस्ट्रिज यहाँसम्म आउँदैन भन्छन् भने दिपाश्रीजी तपाईँले राजेश हमालको बारेमा, दीपक राज गिरीजीले चाहिँ राजेश हमालको बारेमा यसरी नकारात्मक टिप्पणी गर्नु चाहिँ सोच्न पर्थ्यो, सोच्नु भएन। अबको दिनमा चाहिँ यस्ता कुराहरू नबोलिदिनु होला, कसैले पनि नबोलिदिनु होला। र म के अनुरोध गर्न चाहन्छु भने ठिक छ, हामी सबै रिसायौँ, आवेगमा आयौँ, हामीले राजेशजीलाई चाहिँ माया गर्छौँ, उहाँलाई सम्मान पनि गर्छौँ, उहाँको कामलाई माया गरेका हौँ, व्यक्तिलाई होइन। दिपाश्रीजी पनि कलाकारै हो, यो राष्ट्रको गहना हो। उहाँले गल्ती गर्नुभयो बोल्दाखेरि, तर अब उहाँले माफी मागिसकेपछि अब हामी उहाँको धेरै कुराहरू काटेर भन्दा पनि एकचोटि उहाँलाई फेरि पनि यो चिजहरू गल्तीहरूलाई चाहिँ महसुस गरिसकेपछि एकचोटि फेरि हामी सबैले मौका दिनुपर्छ। उहाँको फिल्मै बहिष्कार गर्ने, आत्महत्या नै गर्छु भन्ने कुराहरू चाहिँ नगरौँ, मेरो अनुरोध हो। तपाईँहरूलाई कुरा नमिल्न सक्छ होइन, सबैको आफ्नो आफ्नो बोली हुन्छ। रिस मलाई पनि अत्याधिक उठेको छ, किनभने म पनि राजेश हमाललाई एकदमै मान्छु, उहाँको फ्यानै हो म। जहिले पनि उहाँको थुप्रै फिल्म, कमै फिल्म होला मैले नहेरेको, थुप्रो फिल्म हेरेको छु र उहाँको चाहिँ हरेक चिजहरू मलाई एकदमै मनपर्छ, तपाईँहरूलाई पनि मनपर्छ। र यो भन्दै गर्दा अर्को एउटा कलाकारलाई चाहिँ बहिष्कारै चाहिँ नगरौँ, होइन रिस पोखौँ, मुखमा आएको बरु के छ मनमा लागेको बोलौँ, तर उहाँलाई बहिष्कारै चाहिँ नगरौँ, माया पनि गरौँ। सुध्रिने मौका त वाल्मीकि पनि डाकुबाट ऋषि बनेका हुन्, उहाँ त के हो र बोल्दाखेरि चिप्लिनु भएको चाहिँ हो। अब सुध्रिनुहुन्छ, सुधार्नुहुन्छ, ती चिजहरूलाई सबैले महसुस गरौँ र माया गरौँ, सम्मान सबैलाई गरौँ, सबै कलाकारहरूलाई गरौँ। एकजनालाई मात्रै माया गरेर पनि बन्दैन, सबैलाई माया गर्नुपर्छ, तपाईँ हामीले नै गर्ने हो। राजेश हमालको बारेमा थुप्रै काण्डहरू मचिए र तपाईँहरूले मेरो भिडियो पनि धेरैले हेरिदिनु भयो, माया गरिदिनु भयो, सेयर गरिदिनु भयो, च्यानललाई सब्सक्राइब गरिदिनु भयो। एकदमै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै साथ, माया, सहयोग आज स्टारलाई मात्रै होइन, हामी जस्तो जुनियर आर्टिस्टहरूलाई पनि दिइरहनु होला। हामीले पनि गीत सङ्गीत क्षेत्रमा लागेका छौँ, सर्ट मुभीहरूमा लागेका छौँ, हाम्रो अन्य च्यानलहरूमा पनि हाम्रा भिडियोहरू छन्। हामी त्यति धेरै ठुलो महान त बन्न सकेका छैनौँ, तर सिक्ने क्रममा छौँ। तपाईँहरूको साथ, माया, हौसलाले नै हामी अगाडि बढ्ने हौँ। यसरी नै हामीलाई माया गरिदिनु होला, साथ, सल्लाह, सुझाव दिनुहोला, कमेन्टहरू जसरी गर्नुभएको छ त्यसरी नै कमेन्टहरू गरिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।